नमस्कार सबैजनामा। आज फेरि हामी अर्को प्लानिङ लिएर आएका छौँ है। यसमा चाहिँ चारवटा पार्टमा हुन्छ, जस्तै फर्स्टमा यो ग्राउन्ड फ्लोर गरिन्छ, त्यसपछि सेकेन्डमा फर्स्ट फ्लोर, थर्डमा सेकेन्ड फ्लोर र अर्को भनेपछि स्ल्याब टप रुफ प्लान पनि बनाउँछौँ है, यो रुफ प्लान। ओके, ल सुरु गरौँ है त। अब ठिक छ, यो ड्रइङ ग्रिडलाई अफ गरिदिँदा हुन्छ, अर्थलाई अन गर्नु पर्यो। ओके, लाइन नोटलाई अन गरौँ। ओके, त्यसपछि सबैभन्दा पहिला यति सेटिङ गरिसकिसकेपछि युनिट मिलाउनु पर्यो। युएन, युनिटको लागि के छ कमान्ड युएन। ओके, इन्टर। त्यसपछि हाम्रो यहाँ यो प्लानिङमा हेर्ने भने फिट इन्चेसमा छ है, इन्चेसमा छ। त्यही भएको कारणले गर्छौँ यहाँ यसलाई डेसिमलको ठाउँमा आर्किटेक्चरल, त्यसपछि अरे डेसिमलको ठाउँमा आर्किटेक्चरल, त्यसपछि प्रिसिजन 0 फिट 0 इन्च राख्दा हुन्छ, इन्चेस। ओके ओके, त्यसपछि सेकेन्डमा के गर्ने, सेकेन्डमा लिमिट सेट गर्ने। त्यसको लागि कमान्ड LIM, हरेक कुरा भनेको कमान्डमा हुन्छ है अटोक्याडमा, LIM enter. त्यसपछि के भनेको छ, स्पेसिफाई लोवर लेफ्ट कर्नर भनेको छ 0, 0। ओके, त्यसपछि यहाँनिर के भनेको छ, माथि लाएँ अनि त्यसपछि स्पेसिफाई अप्पर लेफ्ट कर्नर। यहाँ हाम्रो लगभग लगभग कति चाहिन्छ, हाम्रो भनेपछि लगभग लगभग 41 फिट 10 इन्च भनेपछि लगभग लगभग हाम्रो 80 90 फिट जति चाहिन्छ है। यहाँ 90 फिट जति चाहिन्छ। यहाँ लगेर के 90 फिट कमा 90 फिट कमा 90 फिट होइन, 90 फिट 90 फिट गरियो। ओके, त्यसपछि यहाँनिर त्यसपछि हेर्ने भनेको जुम अल गरेर हेर्नुपर्छ, Z enter A enter. Okay, अब डिस्टेन्स मेजरमेन्ट गरौँ है, DI enter, लगभग लगभग आयो। ओके, ठिक छ। तलदेखि माथिसम्म गर्दाखेरि लगभग लगभग 90 फिट आयो है। अब त्यसपछि अब काम गर्नुभन्दा अगाडि सजिलोको लागि लेयरमा काम गर्नुपर्छ। ओके, लेयर, त्यसको लागि यो लेयर प्रोपर्टिज भन्ने ट्याबबाट पनि जान सकिन्छ अथवा कमान्ड हेर्ने भने LA enter, layer चाहिँ याद गर्नु है एकदमै। त्यसपछि हामी यहाँ क्रिएट न्यू भन्ने अप्सन छ होइन, यहाँ न्यूमा गएर एउटा फर्स्टमा के बनाऊ, WAL वालको बनाऊ है, WAL वालको बनाऊ। यसमा के छ, वाललाई एउटा कलर दिउँ, यो टाइपको कलर दिउँ वाललाई होइन। ओके, ठिक छ, यो टाइपको कलर दिउँ वाललाई है। त्यसपछि कन्टिन्युस लाइन, अनि त्यसपछि लाइन टाइप भनेको कन्टिन्युस भइहाल्यो, डिफल्ट। लाइन वेट भनेको कति राखिदिउँ, 0.30 राखिदिउँ। त्यसपछि सेकेन्डमा भनेको कोलुम, COL column होइन, कोलुमलाई अर्को कलर दिउँ, कोलुमलाई यो वाला कलर दिउँ। ओके, त्यसपछि लाइन कन्टिन्युस 0.3, लाइन वेट पनि 0.3 नै राखिदिउँ। त्यसपछि अर्को हेर्ने भने डोर, डोर होइन, भनेपछि डोरलाई अर्को कलर दिउँ, डोरलाई भनेको अर्को कलर दिउँ, डोरलाई कुन कलर दिउँ, डोरलाई अलिक फिका टाइपको कलर दिउँ। ओके, यो टाइपको कलर दिउँ डोरलाई। ओके, लाइन वेट चाहिँ घटाइदिउँ है। अब यसमा लाइन वेट भनेको 0.1 जति राखिदिउँ, ठिक्क हुन्छ। त्यसपछि अर्को भनेको विन्डो, सरी विन्डोको लागि छुट्टै कलर दिउँ, विन्डोलाई येल्लो राखिदिउँ। ओके, त्यसपछि लाइन टाइप भनेको कन्टिन्युस भइहाल्यो। लाइन वेट 0.18 ठिक छ विन्डोको लागि। त्यसपछि अर्को भनेको के, अर्को स्टेयर केसको लागि भनौँ, एसएआई स्टेयरको लागि भनौँ। स्टेयरको लागि एउटा के तानौँ, कलर हेर्ने भने कलर कुन चाहिँ ठिक हुन्छ स्टेयरको लागि अलिक फिका टाइपको राख्यौँ भनेपछि यो टाइपको राख्ने स्टेयरको लागि। ओके, कलर। त्यसपछि लाइन वेट ठिक छ, 0.18 राख्दा हुन्छ लाइन वेट। त्यसपछि अर्को डाइमेन्सन, एसआई डाइमेन्सन होइन, डाइमेन्सनको लागि यो वाला कलर चुज गर्यो अहिलेलाई। ओके, त्यसपछि कन्टिन्युस भइहाल्यो, लाइन टाइप कन्टिन्युस। त्यसपछि लाइन वेट भनेको ठिक छ, 0.18 राख्दा हुन्छ। अर्को के को लागि भने अर्को के चाहिन्छ, ह्याच होइन, ह्याचमा ह्याचलाई यस्तो खालको कलर राख्दा फिक्का खालको। ओके, त्यसपछि कन्टिन्युस ठिक छ। लगभग अब यति लेयर बनाइराखौँ। अब चाहियो भने बनाउँदै जाउँला, बनाउँदै गरौँला। ओके, यसको लागि अब सुरु गरौँ है त। सुरुमा के वाल, ओके, वालमा जाने, वालको लेयर चुज गर्ने। त्यसपछि यहाँ हेर्ने हो भने अब हामी ड्र गर्न थालौँ है त। हामी कहाँदेखि ड्र गरौँ भने यसको भनेपछि यो साइडबाट ड्र गरौँ है, यो साइडबाट भनेपछि यसमा पहिला कन्स्ट्रक्सन लाइन, त्यसको लागि कमन के छ, एक्सएल एन्टर, कन्स्ट्रक्सन लाइनको कमन एक्सएल होइन। त्यसपछि भर्टिकल तान्ने भने vertical V enter, V enter. Okay, त्यसपछि एक्सएल इन्टर, फेरि एक्सएल इन्टर, होरिजेन्टलको लागि एच इन्टर। ओके, त्यसपछि ठिक छ। अनि त्यसपछि अर्को हेर्ने भने यहाँ के छ, कोलुम कति बाई कति पाएको, कोलुम भनेको यो 1 feet by 9 inch, 1 feet by 9 इन्चको column रहेछ है यहाँ, 1 फिट बाई 9 इन्च। त्यसको लागि के गर्नु पऱ्यो, रेक्ट्याङ्गल बनाउनु पऱ्यो। पहिला एउटा कोलुम बनाऊँ ल। कोलुमको लेयरमा जाउँ, कोलुमको लेयरमा आरइसी इन्टर रेक्ट्याङ्गल, त्यसपछि के 1 feet horizontal tap 9 inch. Okay, 9 inch. Okay, एउटा कोलुम बन्यो है। त्यसपछि यसलाई ह्याच गरिदिउँ, कन्क्रिट ह्याच गरिदिउँ, एच इन्टर, ह्याचको लागि एच इन्टर। कमान चाहिँ एकदमै याद गर्दै जानु होला है। त्यसपछि कन्क्रिट दिउँ यसमा भनेपछि एयर कन्क्रिट होइन। ओके ओके, तर यसलाई ह्याचको कलरमा लगाउँ है। होममा जाने, त्यसपछि यहाँनिर ह्याच कहाँ छ, ओके ह्याच सिलेक्ट गर्ने। ओके, त्यसपछि यता ब्लकमा छैन, छुट्टा छुट्टै छ, तर कोलुम भनेको ब्लकमा आउनुपर्छ। त्यसको लागि के सिलेक्ट गर्ने, be enter, be enter block होइन। नाम के दिने, COLUMM, नाम जे दिने हुन्छ कोलुम भनेर म दिन्छु। त्यसपछि पिक पोइन्ट, एउटा पोइन्टलाई पिक गर्ने, मैले यसलाई गरेँ, त्यसपछि ओके गरिदिएँ। ओके, ब्लक भयो। अब यो डिलिट गर्नु खोज्दा सबै डिलिट भयो। ओके, ठिक छ, ब्लक भयो। यसलाई मुभ गरेर एम इन्टर कहाँ राखिदिने, हामीले यहाँनिर पोइन्ट स्पेसिफाई गरेको थियौँ, यहाँनिर राखिदिउँ। ओके, ल ठिक छ, यहाँ बस्यो, कोलुमको प्लेसमेन्ट ठिक भयो। त्यसपछि सेन्टर लाइन दिउँ यसलाई। यो 1 फिटको भइसकिसकेपछि सेन्टर भनेको कति, 6 इन्चको। ओके, ओ इन्टर अफसेटै, अब अफसेट गर्नुपर्छ, ओ इन्टर 6 इन्च इन्टर। त्यसपछि यहाँदेखि यहाँ, त्यसपछि माथि फेरि ओ इन्टर कति, माथि भनेको 9 इन्च भनेपछि 4.5 इन्च, 4.5 इन्च। ओके, त्यसपछि यसलाई यसरी राखिदिउँ। अर्को लेयर के बनाउनु पर्ने, सेन्टर लाइनको लेयर बनाउनु पर्यो है। अब म यहाँ जान्छु, यो किनभने सेन्टर लाइनको फर्ममा देखाउनु पऱ्यो नि होइन। त्यसपछि यहाँ क्रिएट न्यू लेयरमा जान्छु, त्यसपछि सेन्टर लाइन लेख्छु, centre line, centre line, centre line होइन, सेन्टर लाइन। त्यसपछि एउटा कलर दिन्छु यसलाई, कुन कलर दिउँ भने सेन्टर लाइनलाई, ओके यस्तै फिका टाइपको कलर होइन। ओके, यो राखिदिउँ। त्यसपछि यो कन्टिन्युस लाइन टाइपमा चाहिँ सेन्टर लाइन राख्नु पऱ्यो है। यहाँ छैन सेन्टर लाइन, लोड गर्नु पऱ्यो, लोडमा जाने। त्यसपछि यहाँ तल सेन्टर भनेर देखाइदिने, सेन्टर ओके गर्ने। त्यसपछि सेन्टर लाइनमा क्लिक गर्ने, ओके गर्ने। ओके, लाइन वेट भनेको यसको 0.18 भए हुन्छ, 0.18 भए हुन्छ है।
त्यसपछि सेन्टर लाइन। ओके, ल अब यसलाई किन यसमा यसलाई केमा चेन्ज गर्ने, सेन्टर लाइनको लेयरमा चेन्ज गर्ने, सिलेक्ट गर्ने सेन्टर लाइनको लेयर। तर एकदम सानो स्केलमा देखिरहेको छ। के गर्ने यसको लागि, सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, त्यसपछि के गर्ने, यहाँनिर लाइन टाइप स्केल यसलाई बढाइदिने, 30 राखिदिने। ओके भयो, ठिक भयो, ओके ठिक भयो है। अब ल ठिक छ। अब सेन्टर, अब के गर्नु भने एउटा कोलुमको पोजिसन फिक्स भयो है। अब अर्को के, अर्को भनेको अब सेन्टर लाइन ड्र गर्नु है पहिला, योभन्दा पहिला यो कोलुम टु यो कोलुम डिस्टेन्स कति छ, 11 फिट 10 इन्च, त्यसपछि 8 feet 7 inch, 8 feet 3 inch, 3 inch जस्तो छ है यो। ओके, यो भनेको 8 फिट 7 इन्च है, 8 फिट 7 इन्च, 7 इन्च जस्तो देखिन्छ। ओके, 8 फिट 7 इन्च राखेर गरौँ। पहिला 10 feet 11 feet 10 inch जाउँ अटोक्याडमा, त्यसपछि अफसेटको लागि कमान के, ओ इन्टर। ओके, त्यसपछि 11 फिट 7 इन्च। ओके, त्यसपछि यो सेन्टर लाइनलाई यता, त्यसपछि 8 फिट 7 इन्च यसलाई क्लिक गर्ने, त्यसपछि 8 फिट 7 इन्च, 7 इन्च होइन। ओके, त्यसपछि यो कोलुमलाई कपी गरिदिने, सिओ इन्टर, सिओ इन्टर, कपीको कमान के, सिओ, त्यसपछि यो सेन्टर लाइनमा राखिदिने। तर यहाँनिर सर्कुलर कोलुम छ होइन, सर्कुलर कोलुम छ, यहाँ हेरौँ है, सर्कुलर कोलुम छ होइन। अब यसलाई यो पनि 9 इन्च, ओके, यहाँ 9 इन्च छ, त्यसपछि 9 इन्च, 9 इन्च बाई 9 इन्चको कोलुम रहेछ है सर्कुलर कोलुम चाहिँ। अब यसलाई सर्कुलर कोलुम बनाऊँ। अब कोलुम 2, फेरि सर्कुलर कोलुम बनाउनुको लागि सी इन्टर, सर्कलको लागि कमान के छ, सी, सी इन्टर, कमान चाहिँ याद गर्नु है। त्यसपछि हामीले के दिने, रेडियस होइन, रेडियस दिनको लागि कति, ए डायमिटर, डायमिटर कति छ हाम्रो, 9 inch, 9 inch, 9 inch. Okay, ठिक छ। ए सरी, डायमिटर होइन, हामीले रेडियस दिनुपर्छ, यसलाई डिलिट गरिदिउँ, सी इन्टर, त्यसपछि एउटा पोइन्ट क्लिक गर्ने, त्यसपछि 9 इन्चको रेडियस कति हुन्छ, 4.5 इन्च। ओके, 9 इन्चको कोलम भयो है। अब त्यसपछि ए डायमिटर नै दिँदा नि हुन्छ, डायमिटर दिनुको लागि पहिला डी इन्टर गरेर डायमिटर दिनुपर्छ है। अहिले रेडियस फिक्स भएकोले रेडियस दिएको छु। जस्तै कि डायमिटर दिने हो भने के गर्नुपर्छ, सी इन्टर, त्यसपछि एउटा पोइन्ट क्लिक गर्ने, त्यसपछि डी इन्टर डायमिटर, ओके, त्यसपछि 9 इन्च। ओके, यसरी डायमिटर दिनु पनि सकिन्छ, तर अलरेडी रेडियस फिक्स हुन्छ, त्यही भएर रेडियस दिएको। ओके, यसलाई गरिदिउँ। ओके, त्यसपछि यसलाई ह्याच गर्नु, कन्क्रिटको प्याटर्नमा ह्याच गर्नु। ओके, क्लिक गरेँ, ह्याच भयो। ओके होइन, क्लोज गरिदिएँ। अब यसलाई ब्लक बनाऊ, यसलाई सिलेक्ट बी इन्टर, ब्लकको लागि बी इन्टर, त्यसपछि के कोलुम 2 भनेर राख्छ है, अथवा circular column, CIRCLAR circular column, circular column भनेर राखेँ है। ओके, ओके गरिदिएँ, ल ठिक छ। यो कोलुम बन्यो, सर्कुलर कोलुम पनि बन्यो होइन। अब यसलाई मुभ गर्ने, एम इन्टर है, कहाँ मुभ गरिदिने, सेन्टरदेखि लगेर ठ्याक्क अर्थ अफ गर्दा हुन्छ, मुभ गर्ने बेलामा ठ्याक्क यहाँनिर राखिदिनु। ओके, अब यसको पोजिसन पनि फिक्स भयो, सर्कुलर कोलमको पोजिसन पनि। अब अर्को के बनाऊँ, यसपछि अर्को के बनाऊँ, इमेजमा जाउँ, भनेपछि के बनाऊँ यहाँदेखि भने सर्कुलर कोलम। अब यो तल भर्टिकल लाइनको, भर्टिकल why डिरेक्सनको, भर्टिकल डिरेक्सनको ग्रिड बनाऊँ है त। यहाँ भनेपछि सेन्टर टु सेन्टर डिस्टेन्स कति छ यहाँदेखि, यहाँदेखि 13 feet 1 inch, 14 feet, 12 feet 1 inch. Okay, 13 feet 1 inch, पहिला 13 फिट 1 इन्चको बनाऊँ है, 13 फिट 1 इन्च, पहिला 13 फिट 1 इन्चको बनाऊ। अनि अफसेट ओ इन्टर, ओ इन्टर कति, 13 feet 1, okay 1 inch होइन, 13 feet 1 inch, sorry 13 feet 1 inch, 13 feet 1 inch. Okay, यसलाई ओके तलतिर होइन। त्यसपछि अर्को कति छ, अर्को भनेको 14 फिट छ, O enter 14 feet, 14 feet. Okay, त्यसपछि यसलाई तल। अर्को कति छ, 12 फिट समथिङ कति छ। अर्को भनेको 12 फिट 1 इन्च छ। ओके, 12 फिट 1 इन्च। त्यसपछि ओ इन्टर यसलाई 12 feet 1 inch, 1 to 12 feet 1 inch. Okay, ल ठिक छ। त्यसपछि कोलम प्लेसमेन्ट राख्ने गरिदिउँ होइन। कोलमलाई अब के गर्ने, जस्तै कोलम यहाँ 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 यहाँ, ओके, कोलमलाई अब त्यहाँ ग्रिड लाइनमा राखिदिउँ है। त्यसपछि यसलाई सबैभन्दा पहिला त कपी गरिदिउँ, सिओ इन्टर, यसलाई नै कपी गर्ने, ठ्याक्कै सेन्टर लाइन सेलेक्ट गर्ने, ठ्याक्कै राख्ने यहाँनिर होइन। त्यसपछि सिओ इन्टर यसलाई कपी गर्ने, सेन्टर लाइनबाट यहाँको सेन्टर लाइनसम्म। ओके, त्यसपछि यो तिनवटालाई सिलेक्ट गर्ने होइन। त्यसपछि सिओ इन्टर कपी गर्ने, त्यसपछि यो सेन्टर लाइनबाट यहाँ एक ठाउँ, अर्को ठाउँका यहाँ एक ठाउँ, ए यसरी राख्यो, कोलम राख्यो। अब के गर्ने, त्यसपछि के गर्ने भने यहाँ के छ प्लानिङ, के गरेको छ। ओके, अब वालको प्लानिङ गरौँ है। पहिला सबैभन्दा पहिला वालको प्लानिङ गरौँ। अब वालको प्लानिङ गर्नको लागि 9 इन्चको वाल हो, 9 इन्चको वाल। ओके, 9 इन्चको वाल ठिक छ, 9 इन्च बाई 9 इन्चको वाल होइन। भनेपछि अफसेट गरौँ, O enter 9 inch, 9 inch भनेर अफसेट गरौँ। यो वाललाई यता, ओके, यसलाई यता 9 इन्च भनेर अफसेट गरौँ। त्यसपछि अर्को फेरि कन्स्ट्रक्सन लाइन अर्को नै बनाउँ, XL enter H enter, sorry वालको लेयरमा जाउँ पहिला, सबैभन्दा पहिला भनेको वालको लेयरमा जाउँ। त्यसपछि एक्सएल इन्टर एच इन्टर गरेर एउटा कन्स्ट्रक्सन लाइन बनाउँ होइन। त्यसपछि O enter 9 inch, 9 inch enter गरेर यसलाई अफसेट गरिदिउँ होइन 9 इन्चमा। ओके, यति भयो। त्यसपछि हाम्रो कहाँ कहाँ छ वाल, यहाँनिर वाल छ, वाल बनाउँ है। वाल बनाउनलाई के रेक्ट्याङ्गलमा हरेक प्रायः जसोले के गर्छन् भने है, अटोक्याडमा काम गर्दाखेरि सानो सानो लाइन लाइनमा काम हुन्छ क्या न त। अनि सजिलो के हुन्छ भने सुरुमा अलिकति गाह्रो होला, तर पछि सजिलो, 3Dमा लानलाई कामै गर्न सजिलो हुन्छ। पछि डबल लाइन खासै हुने सम्भावना कम हुन्छ, डबल लाइन हत्तापत्ती हुँदैन। त्यो सानो लाइन लाइनमा बनाउँदाखेरि चाहिँ सुरु सुरुमा त झन् कति डबल लाइन हुन्छ है। त्यसपछि यसरी ग्रुप ग्रुपमा गर्ने बानी गर्नुपर्छ काम चाहिँ। ग्रुप ग्रुपमा गर्दाखेरि सजिलो हुन्छ। सुरुमा गाह्रो भयो भने पछि इजी हुन्छ क्या, सजिलो हुन्छ। पछि 3Dमा लानु सजिलो हुन्छ। 3D SketchUp जस्तो टुलमा लाँदाखेरि स्केचअपमा धेरै परिश्रम गर्नु पर्दैन होइन। यहीँ मिलाएर लगेपछि स्केचअपमा एकैछिन भन्छ क्या यस्तो कुराहरू चाहिँ। अनि त्यही भएर यहीँदेखि ढिक्कामा क्या एकदम ग्रुपमा बनाएर लानुपर्छ। त्यसको लागि के मैले यहाँदेखि के भन्छ यसलाई ट्रिम गरेर यसलाई लाइन तानेर लाइन कमान दिएर वाल बनाउन सक्छु, तर म ग्रुपमा बनाउनु खोज्दैछु, त्यही भएर रेक्ट्याङ्गल कमान्ड दिएर है, अथवा पोली लाइन कमान्ड दिएर गर्ने हो। त्यसको लागि म यहाँनिर यसमा वाल राख्छु, यसमा वाल राख्छु। त्यसको लागि के गर्छु, रेक्ट्याङ्गलको कमान्ड के छ, आरइसी कमान्ड चाहिँ याद गर्दै जानु है, आरइसी इन्टर गरेँ। त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा वाल बनाएँ होइन। त्यसपछि अर्को आरइसी इन्टर, फेरि आरइसी इन्टर, त्यसपछि यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म अर्को होइन, फेरि स्पेसले त्यही कमान्ड दोहोरिन्छ है। भनेपछि एकछिन स्पेसले चाहिँ त्यही कमान्ड दोहोरिन्छ है। ठिक छ, यसलाई डिलिट गरिदिँदा हुन्छ अब। ओके, एकछिन नगरौँ, यसलाई डिलिट गरिदिँदा हुन्छ अब। यसलाई ओके, यसलाई पनि एकछिन नगरौँ, यहाँनिर अर्को प्रोजेक्सन जस्तो निकालेको छ क्या। के गरौँ, ओके ओके मैले हेर्नु खोजेको यही होइन। कतिको यहाँ त 4 feet 3 inch, 4 feet 3 इन्चको अफसेट गरेको रहेछ यता, 4 फिट 3 इन्च यता फेरि वाल निकालेको रहेछ कोलमदेखि होइन। त्यसको लागि 4 feet 3 inch offset, O enter, O enter, 4 feet 3 inch, 4 feet 3 inch, 3 inch। Okay, त्यसपछि यहाँदेखि 4 फिट 3 इन्च गएको छ। त्यसपछि 9 इन्चको वाल भित्रपट्टि छ, 9 इन्चको वाल, 9 इन्च अफसेट होइन, यति भित्रपट्टि छ होइन। त्यसपछि फेरि एक्सएल इन्टर गर्छु म, एच इन्टर गर्छु, कन्स्ट्रक्सन लाइन। ओके, त्यसपछि ओ इन्टर गर्छु, 9 इन्च अफसेट। ओके, ठिक छ। यो वाल भनेको यहाँसम्मै छ, यसमा हेर्ने भने ओके यहाँ छ। ओके, यहाँ पुरैको डोर दिएको छ। ओके, यहाँनिर ठिक छ।
अब के गर्ने, त्यसपछि वाल बनाउने, आरइसी इन्टर, आरइसी इन्टर, ठिक छ। यहाँदेखि यहाँसम्मको एउटा वाल बनाऊ, त्यसपछि इन्टर स्पेस गरेपछि त्यही कमान्ड पनि स्पेस, त्यसपछि यहाँसम्मको एउटा, त्यसपछि स्पेस स्पेस, त्यसपछि यहाँदेखि यहाँसम्मको एउटा, यहाँदेखि यहाँसम्मको एउटा, त्यसपछि अर्को हेर्ने भने ठिक छ। अनि यहाँनिर वाल, यसमा वाल, ठिक छ। यसलाई यति राख्दै गरौँ है, यसलाई यति राख्दै गरौँ, ठिक छ। यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ, अब यसलाई डिलिट गरिदिउँ, यो दुइटालाई डिलिट गरिदिउँ, त्यसपछि यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ, त्यसपछि यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ, ठिक छ, ठिक छ, ओके, यति भयो है। अब के गर्ने, योभन्दा सबैभन्दा पहिला अब के गरौँ भने म एउटा रेक्ट्याङ्गल ड्र गर्छु। यो ग्रिड लाइन लामो लामो भयो भने काम गर्नु अप्ठ्यारो हुन्छ क्या। आरइसी भनेर एउटा रेक्ट्याङ्गल ड्र गर्छु, त्यसपछि म यहाँदेखि यहाँसम्मको रेक्ट्याङ्गल ड्र गर्छु, त्यसपछि यसलाई स्ट्रेच गरेर यहाँसम्म लान्छु, ओके। त्यसपछि अफसेट गर्छु म, ओ इन्टर 15 फिट जति अफसेट गर्छु, ओके, 15 फिट जति अफसेट गर्छु, 15 फिट, यति भयो। अब यसलाई यो बाउन्डरी सिलेक्ट गरेर टिआर इन्टर गरेर ट्रिम गरिदिएँ, अब सजिलो हुन्छ काम गर्नु, ओके, यो भयो है। अब यसलाई डिलिट गरिदिँदा हुन्छ। त्यसपछि अब के गर्ने, यसलाई पनि डिलिट गरिदिउँ। अब हेर्ने हो भने यो वाल निकालौँ, ठिक छ, यो वाल पनि निकालिदिइहालौँ, यो वाल एक्सेल इन्टर, यति भयो, ठिक छ। ल एक्सेल इन्टर कन्स्ट्रक्सन लाइन पहिला गरौँ, XL enter V enter V enter XL enter V enter, यहाँदेखि निकालेको छ wall offset O enter 9 inch, 9 inch enter, ठिक छ, ओके, यति भयो होइन। यसरी निकालेको छ यहाँ, ओके, यसरी निकालेको छ। त्यसपछि एक्सेल इन्टर एच इन्टर, फेरि XL enter H enter, H enter गरेर मैले यहाँदेखि निकालेँ होइन, होरिजेन्टल। त्यसपछि अफसेट 9 इन्च भइहाल्यो, अथवा यो 9 इन्चको कोलम भएर त्यतिकै राखिदिनु हुन्छ। अनि त्यसपछि यहाँनिर के गरेको छ, यहाँनिर फेरि यता बाहिरपट्टि निकालेको छ क्या वाल, कति निकाल्छ, 1 फिट 11 इन्चको निकालेको छ, 1 फिट 11 इन्चको निकालेको रहेछ, हो 9 इन्च, अरे यहाँनिर 9 इन्च, यहाँ 9 इन्चको कोलमको डाइमेन्सन दिएर रहेछ है, यो 1 फिट 11 इन्चको निकालेको छ बाहिर भनेपछि 1 feet 11 inch, 1 feet 11 inch, O enter 1 feet 11 inch, okay okay, फेरि 9 इन्च, 9 इन्च भित्रपट्टि छ है, हेर्नु, ओके, 1 फिट 11 इन्च भनेको बाहिरसम्मको dimension, okay, O enter 9 inch, कति 9 इन्च, ओके, ठिक छ। अब वाल बनाइदिउँ है, यसमा आरइसी इन्टर गरेर यहाँदेखि यहाँसम्मको वाल बनाइदिउँ, एउटा वाल बनाइदिउँ। अब यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ, ठिक छ, यसको काम अहिले छैन। त्यसपछि आरइसी इन्टर गरेर एउटा यहाँदेखि यहाँसम्मको वाल बनाइदिउँ, त्यसपछि यसको पनि काम छैन होइन, ओके, यसलाई पनि डिलिट गरिदिउँ, ए सरी कन्ट्रोल जेड। अनि त्यसपछि यहाँदेखि आरइसी इन्टर गरेर यहाँदेखि अर्को वाल पनि बनाइदिउँ, कहाँसम्म, यहाँसम्मको अर्को वाल बनाइदिउँ, त्यसपछि यसलाई डिलिट गरिदिउँ है, ठिक छ। त्यसपछि फेरि एक्सएल इन्टर भर्टिकल, ठिक छ, vertical XL enter construction line होइन, भी इन्टर गरेर भर्टिकल, ओके। यहाँदेखि फेरि offset enter 9 inch, 9 inch राखेर यसलाई अफसेट गरिदिउँ होइन। त्यसपछि आरइसी गरेर यसलाई पनि वाल बनाइदिउँ, रेक्ट्याङ्गल वाल बनाइदिउँ। त्यसपछि फेरि स्पेस है, कमान, त्यही कमान दोहोऱ्याउनुको लागि स्पेस, ओके, यहाँनिर पनि बनाइदिउँ वाल। अब यसको पनि काम छैन, यसलाई पनि डिलिट गरिदिउँ, ओके, वाल भयो। त्यसपछि अर्को हेर्ने भने अब यो माथिको वाल, यसमा वाल बनाइदिउँ एउटा, ठिक छ, यो भयो, ठिक छ, यो वाल पनि बनाइदिइहालौँ। अर्को यो पनि बनाइदिउँ, REC enter, REC enter, okay, यो पनि वाल बनाइदिइहालौँ। त्यसपछि के XL enter, XL enter, H enter, यसलाई पनि के भन्छ, यहाँ पनि एउटा वाल बनाइदिइहालौँ है। ए सरी, वाल बनाइदिइहालौँ। यहाँ पनि के छ, यहाँ इमेजमा हेरौँ है राम्रोसँग अलिक। यहाँदेखि यहाँसम्म भनेपछि यो अफसेट डिस्टेन्स दिएर रहेनछ होइन। के गर्नु पऱ्यो भने योभन्दा पहिला हामीले के गर्नु पऱ्यो भने यसलाई चाहिँ अफसेट गर्नु पऱ्यो। कति अफसेट गर्नु पर्ने यसलाई? यसको डाइमेन्सन दिएर रहेनछ यो साइडको होइन। यो साइडको भनेपछि डाइमेन्सन दिएर रहेनछ, कति दिउँ त भनेपछि 3 feet 6 inch, 3 feet 6 inch। सायद यो ग्याप 4 इन्च जतिको ग्याप होला है। यो ग्याप सायद 4 इन्च जतिको ग्याप होला यो बिचको। 3 feet 6 inch, यो ग्याप 3 feet 6 inch छ। 3 feet 6 inch भने कतिको भयो? 7 फिट भयो होइन। 7 फिट भयो, 7 फिट 4 इन्च यता, 7 फिट 4 इन्च यता अफसेट दिउँ है। भनेपछि 7 फिट 4 इन्च होइन। XL enter V enter गरौँ, भी इन्टर गरौँ, 7 feet 4 inch, 4 enter 7 feet 4 inch okay. त्यसपछि 9 इन्चको वाल, 9 इन्चको वाल, यो स्टेयर केसको पर्सन आयो, स्टेयर केसको पर्सन आयो होइन। ओके, स्टेयर केसको पर्सन आयो। यो स्मल ग्यापको डाइमेन्सन दिएको छैन, यो लगभग लगभग 4 इन्च जतिको हुन्छ है। यो 4 इन्च जति दियो होला, त्यही 4 इन्च जोड्यो है, बुझ्नु भएन भने ठिक छ। स्टेयर केसको पर्सन आयो, आयो ओके। त्यसपछि यहाँ के गरेको छ, यहाँनिर यहाँसम्म वाल बनाएको छ नि, ओपनिङ गरेको छ। यो लाइनमा आरइसी इन्टर गरेँ, सरी आरइसी इन्टर गरेँ। त्यसपछि यसले यहाँसम्मको वाल बनाएको छ, यहाँसम्मको वाल बनाएको छ। त्यसपछि यहाँनिर हेर्ने हो भने होइन, यहाँनिर हेर्ने हो भने त्यसपछि यहाँ ओके 3 फिटको म एउटा यसो गर्छु है, यो रेक्ट्याङ्गलहरू बनाएको बुझिराख्नु भएको छैन होला, यसलाई चाहिँ म अर्को लेयरमा राख्छु, त्यसपछि रेक्ट्याङ्गल बनाएको बुझ्नुहुन्छ होला सायद। यो सबैलाई एउटा सिलेक्ट गर्छु, सिलेक्ट सिमिलर गर्छु, सिलेक्ट सिमिलर, यसलाई अर्को लेयरमा राख्छु पहिला। ओके, यो स्टेयरको लेयरमा राखिदिएँ ल। मैले कहाँ कहाँ रेक्ट्याङ्गल बनाउँदैछु त्यो देख्नुहुन्छ, सबलाई नै सिधा देख्नुहुन्छ नि त है, त्यही भएर मैले यसलाई स्टेयरको लेयरमा राखिदिएँ अहिले। त्यसपछि मैले के गर्दै थिएँ यहाँनिर, त्यसपछि यो ओपनिङ भइहाल्यो। त्यसपछि यहाँदेखि यहाँसम्म D1 को डाइमेन्सन यहाँ देख्छ नि, 3 फिटको राखिदिउँ, धेरै होइन छ, 3 फिटको राखिदिउँ। डोर विन्डो सेड्युल यहाँ छ होइन, होइन। अब XL enter V enter V enter, ए सरी त्योभन्दा पहिला म स्टेयर केसकै ओके स्टेयर केसमा राख्दिनँ म यसलाई, स्टेयर केसमा साह्रो मधुरो देख्छ होला। सिलेक्ट सिमिलर, त्यसपछि म यसलाई व्हाइटमा राखिदिन्छु है, व्हाइटमा राखिदिन्छु। ओके, यसको नि म के गर्छु, लेयर प्रोपर्टीमा गएर यसको अलिकति लाइन वेट बढाइदिन्छु। किनभने तपाईँहरूलाई देख्नु गाह्रो हुनसक्छ, त्यही भएर यसलाई म लाइन वेट बढाइदिन्छु, ठिक छ। ओके ओके देखियो, व्हाइट त अलिक टल्कियो होइन। ओके, यो टाइपको बनाइदिन्छ। ओके, यो टाइपको बनाइदिएँ है। त्यसपछि के गर्ने, यसलाई के गर्ने भने त्यसपछि यो कस्तो टल्क्यो पक्नु है, ठिकै छ। ओके, त्यसपछि के गर्ने, यसलाई मैले के गर्दै थिएँ यहाँनिर, ओके यसलाई भर्टिकल लाइन, अब ओके यसलाई अफसेट गरिदिने, O enter O enter 3 feet, 3 फिटको डोर। ओके, त्यसपछि एक्सएल इन्टर भी इन्टर गरेर म यहाँनिर एउटा फेरि सरी योभन्दा पहिला के गर्ने, यो व्हाइट कलरलाई छान्ने, व्हाइटलाई छान्ने होइन। XL enter V enter V enter गरेर म एउटा यहाँनिर भर्टिकल गर्छु, O enter O enter offset गरेर 9 इन्च, 9 इन्च यता राख्छु है। त्यसपछि ओके 9 इन्चको वाल बनाइदिएँ। अब यहाँ इमेजमा हेरौँ है, फेरि इमेजमा के हेर्ने भने यहाँ 9 इन्चको वाल छ। ओके ठिक छ। ओके त्यसपछि यहाँनिर ठिक छ, यो भइहाल्यो। ल यो डोर भयो होइन।
यो डोर भयो। त्यसपछि म के गर्छु, यसलाई चाहिँ हामीलाई चाहिएको भनेको यहाँनिर डोरसम्मको आरइसी इन्टर गरेर रेक्ट्याङ्गल गरेर यहाँ डोरसम्मको वाल निकाल्छु म। ओके, यसलाई डिलिट गरिदिन्छु। त्यसपछि आरइसी इन्टर गरेर म यहाँदेखि यहाँसम्मको वालमा जान्छु म। ओके, वालमा जान्छु, यो रेक्ट्याङ्गल पनि वालमा लान्छु, वालमा लान्छु। त्यसपछि आरइसी इन्टर गरेर म यहाँदेखि यहाँसम्मको रेक्ट्याङ्गल बनाउँछु है। ओके, त्यसपछि फेरि अफसेट, यहाँदेखि कति कति अफसेट छ, यहाँदेखि यो वाल बाहिर निस्केको छ। यो वाल भनेको लगभग लगभग कति अफसेट छ, 1 फिट 2 इन्च जति अफसेट रहेछ बाहिरपट्टि होइन, 1 फिट 2 इन्च। यसलाई अफसेट गर्छु, O enter 1 feet 2 inch, 1 feet 2 inch होइन, 2 इन्च होइन, 1 फिट 2 इन्च अफसेट गरेर दिन्छु। त्यसपछि 9 इन्चको छ है भित्रपट्टि, 9 इन्चको वाल छ भित्रपट्टि। अब यसलाई डिलिट गरिदिँदा हुन्छ, सरी। त्यसपछि यसलाई र यसलाई डिलिट गरिदिँदा हुन्छ, माथि वाल बनाइसकेको छ है। त्यसपछि XL enter, XL enter, H enter, H enter. त्यसपछि यहाँ होइन, त्यसपछि आरइसी इन्टर, यहाँदेखि यहाँसम्मको रेक्ट्याङ्गल बनाइदिएँ। ओके, त्यसपछि यसलाई पनि डिलिट गरिदिएँ। त्यसपछि यहाँ वाल बन्यो। अब यहाँनिर पनि आरइसी इन्टर, त्यसपछि यहाँदेखि यहाँसम्मको एउटा वाल होइन, फेरि आरइसी इन्टर अथवा स्पेस, त्यही कमान्ड दोहोऱ्याउनुको लागि यहाँदेखि यहाँसम्म। ओके, यो भयो। अब यसलाई पनि डिलिट गरिदिउँ। ओके, अब यसलाई पनि डिलिट गरिदिउँ। ओके, अब यो बिचको पार्ट हेरौँ है। बिचको पार्ट हेर्ने भने इमेजमा हेरौँ त अलि राम्रोसँग। ओके, यसो गरेर रहेछ। अब के गरेछ भने यहाँदेखि 4 feet 6 inch by 4 फिटको टोइलेट एन्ड बाथ बनाएको रहेछ होइन। अब यसलाई अफसेट गरिदिउँ पहिला, यो बाथ बनाउँ है, टोइलेट एन्ड बाथ बनाउँ, टोइलेट एन्ड बाथ बनाउँ, टोइलेट एन्ड बाथ होइन। फेरि XL enter, XL enter, V enter, V enter होइन। अनि त्यसपछि XL enter enter H enter होइन, एक्सएल इन्टर एच इन्टर। यसलाई र यसलाई चाहिँ म के गर्छु, देख्नु सजिलो होस् भनेर यसलाई म 0 यसमा लान्छु डेफ पोइन्टमा। त्यसपछि यसलाई अफसेट गर्छु, ओ इन्टर कति छ, 4 फिट 6 इन्च छ टोइलेटको लेन्थ, लम्बाइ भनेको होइन, 4 feet 6 inch, 6 inch. Okay, 4 feet 6 inch. त्यसपछि यसलाई अफसेट 4 फिट 6 इन्च, माथि हाइट भनेको कति छ, 4 फिटको छ है, 4 फिटको छ। ओके, त्यसपछि यहाँनिर के छ, 4 फिटको छ। त्यसपछि के छ, 5 इन्चको वाल छ, 5 इन्चको वाल छ होइन, 5 इन्चको वाल छ, 5 इन्चको वाल छ। ल ठिक छ, 5 इन्चको वाल छ। यहाँ D1 छ। त्यसपछि भनेपछि ओके, 5 इन्चको wall, O enter enter 5 inch, 5 इन्चको wall. Okay, O enter 5 इन्चको wall, 5 इन्चको wall. त्यसपछि माथिपट्टि 5 इन्च, सिधापट्टि 5 इन्च, 5 इन्च। त्यसपछि के गरेको छ, यसलाई आरइस योभन्दा पहिला यहाँसम्म छ है, यो वाल भनेको कहाँसम्म छ, यो वाल भनेको कहाँसम्म राखेको छ, यहाँ वालैसम्म राखेको छ क्या। भनेपछि त्यसपछि आरइसी इन्टर गरेर म यो वाललाई यहाँदेखि यहीँसम्म राखिदिन्छु। त्यसपछि यहाँ अफसेट गरेर पहिला डोर दिएन, ओ इन्टर गरेर 230 इन्च, 2 फिट 6 इन्चको टोइलेट एन्ड बाथको लागि डोर दिउँ यहाँनिर, टोइलेट एन्ड बाथको लागि। फेरि आरइसी इन्टर गरेर म यसलाई पनि रेक्ट्याङ्गल बनाइदिन्छु। ओके, अब यसको काम सक्यो। त्यसपछि अर्को यहाँभन्दा माथिको ओपनिङ, यसको काम पनि सक्यो। ओके, त्यसपछि यसको काम पनि सक्यो। ओ सकिएको छैन, पक्नु। यहाँनिर डोर छ, यहाँनिर डोर, यहाँनिर कति D1 छ, 3 फिटको होइन, 3 feet. O enter offset, O enter 3 feet enter गर्दाखेरि यहाँदेखि यहाँसम्मको। ओके, अब यसलाई डिलिट गरिदिनु हुन्छ। त्यसपछि यहाँनिर पनि म वाल बनाउँछु, आरइसी इन्टर गरेर म यहाँदेखि यहाँसम्मको वाल बनाउँछु। ओके, यसलाई पनि डिलिट गरिदिएँ। अब यो पनि वाल रेडी भइसकिसक्यो। अब यो माथिल्लो लाइन बनाउँला है। योभन्दा पहिला इमेज हेरौँ। यहाँसम्म 3 फिटको डोर छ। ओके, ओके, यहाँनिर खाली छ, ल ठिकै छ। 3 फिटको डोर, एक्सेल इन्टर, एक्सेल इन्टर सबैभन्दा पहिला, एच इन्टर होरिजेन्टलको लागि एच इन्टर, त्यसपछि यहाँ ओके 9 इन्च यहाँनिर होइन। त्यसपछि यसलाई र यसलाई म भनेको पछि 0 यो लेयरमा लान्छु। त्यसपछि के गर्ने, यहाँनिर डोर यो पोइन्ट, ओके यो पहिला स्टेयरकेसको उयो वाल बनाइदिइहालौँ नि त। स्टेयरकेसको वाल पहिला स्टेयरकेसको वाल बनाएर हेर्छ। स्टेयरकेस एमडी 3 फिट 6 इन्च जतिको होला है यो एमडीको साइज 3 फिट 6 इन्च पहिला यो बनाइदिइहालौँ। एमडी पहिला यो स्टेयरकेसको बनाइहालौँ है। डिआई इन्टर गरौँ त एकचोटि डिस्टेन्स मेजरमेन्ट, यहाँदेखि यहाँसम्मको 3 फिट 6 इन्च होइन। अनि O enter 3 feet 6 inch, 3 feet 6 inch गरेर म यहाँदेखि यहाँसम्म बनाइदिन्छु। त्यसपछि आरइसी गरेर रेक्टेङ्गल बनाइदिन्छु यहाँदेखि यहाँसम्मको। ओके, अब यसलाई डिलिट गरिदिन्छु है। त्यसपछि के हेर्ने, यसलाई पनि डिलिट गरिदिँदा हुन्छ। ओके, अब यहाँ हेर्ने भनेको यो यहाँनिर डोर छ है, डोर छ पक्कै पनि हेरौँ। ओके, 3 फिट जतिको डोर छ। ओके, यहाँनिर के छ प्लानिङ भने यहाँदेखि यताबाट वाल देख्छ भने यहाँदेखि यताबाट वाल दिएर रहेछ है, यो विचार गर्नुहोस् यस्तो कुरा। भनेपछि मलाई यो चाहियो त चाहिएन। ओके, यो चाहियो चाहिएन भनेपछि यो वाल कहाँदेखि दिएको छ, यो वाल कहाँदेखि दिएको छ, यो साइडबाट दिएको छ। यहाँ मिन्टर यसलाई मुभ गरिदिएँ, यो साइडबाट दिएको छ है यो वाल होइन। यसलाई स्ट्रेच गरिदिएँ कहाँसम्म, ए योभन्दा पहिला एक्सेल कन्स्ट्रक्सन लाइन ड्र गर्छु, XL enter V enter V enter. Okay, यहाँ होइन, यसलाई कहाँ, यसलाई 0 लिएर म लान्छु। त्यसपछि यसलाई स्ट्रेच कहाँसम्म गर्ने, यहाँदेखि अथवा एस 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 प्रेस गरेर पनि एस इन्टर गरेर पनि स्ट्रेच गर्न सकिन्छ यहाँसम्म। ओके ओके, यसलाई स्ट्रेच भयो है यो यहाँसम्म। ओके, त्यसपछि यहाँनिर के छ, 3 फिट जतिको डोर छ, 3 फिटको डोर छ, D1 छ है, D1 को size 3 feet. O enter 3 feet enter offset, यहाँदेखि अफसेट 3 फिट। त्यसपछि यहाँनिर वाल बनाइदिउँ पर, आरइसी इन्टर रेक्टेङ्गल वालको लागि। त्यसपछि यहाँदेखि यहाँसम्म एउटा, त्यसपछि स्पेस यहाँदेखि यहाँसम्म अर्को। ओके, ल यो पनि भयो। अब यसको नि काम छैन है, यसको नि काम छैन, यसको नि काम, ए कन्ट्रोल यसको काम, ओके यसको नि काम छैन, यसको नि काम छैन है, यसको नि काम छैन। त्यसपछि अब हेर्ने हो भने यहाँनिर हेरौँ है, यो किचन कति छ, 8 feet 2 inch by 14 feet 8 inch. हामीले यो वाल निकाल्नुपर्छ है। अब यहाँदेखि 14 feet 8 inch, okay offset किचनको लागि यहाँदेखि यहाँसम्म होइन, 14 feet 8 inch. Okay ठिक छ। त्यसको लागि XL enter H enter. Okay, त्यसपछि यसलाई यहाँनिर राखिदिउँ, यसलाई फेरि जेरोमा लगाउँ, यो तपाईँहरूलाई बुझाउनुको सजिलो लागि है। त्यसपछि यसलाई offset enter 14 feet 8 inch होइन, 14 feet 8 inch. Okay, त्यसपछि 9 इन्चको वाल छ माथि। ओके, 9 इन्चको वाल छ। Okay, O enter 9 inch, A okay O enter 9 inch, 9 इन्चको wall छ। ओके, यो भयो। त्यसपछि अर्को के छ, ओके यो वाल माथिसम्म एक्सटेन्ड छ। ओके ठिक छ, एउटा अलिक डिलिट नगर्नु पर्ने गरेको छ। XL enter, XL enter, V enter, V enter. Okay, यहाँदेखि र यहाँदेखि 9 इन्चको वाल। ओके, त्यसपछि यसलाई पनि म कुन कलरमा लान्छु, 0 कलरमा लगिहालेँ। ओके ल ठिक छ। त्यसपछि यो भयो। त्यसपछि यहाँनिर यतापट्टिको साइडमा भने यो साइडमा भने यहाँदेखि यहाँसम्म वाल, ल ठिक छ। त्यसपछि यहाँ D2 2 feet 6 इन्चको D2, 2 feet 6 इन्चको D2 रहेछ। ओके, यसलाई अफसेट गरिदिएँ, O enter 9 inch, 9 inch offset, यसलाई 9 इन्च अफसेट गरिदिएँ। अनि यहाँनिर के राखेको छ, D2 राखेको छ, ओ इन्टर 30 इन्च अथवा 2 फिट 6 इन्चको डोर 2 राखेको छ। त्यसपछि अब यहाँनिर वाल बनाऊ, आरइसी इन्टर कहाँसम्म बनाएको छ एकछिन है, यो वाल भनेको यहाँसम्म छ है, त्यसपछि यसरी आएको छ, त्यसपछि यसरी दिएर रहेछ डिजाइनिङ। यो भनेपछि यो वाल यहाँदेखि यहाँसम्म आएको छ, त्यसपछि यहाँदेखि यहाँसम्म, त्यसपछि स्पेस रेक्ट्याङ्गल आरइसी यहाँदेखि यहाँसम्म। ओके, यति बनाएको छ है, यहाँसम्म बनाएको छ, ठिक छ। त्यसपछि यहाँदेखि यहाँसम्म अफसेट कति गरेको छ, D2 भनेपछि 30 इन्च। ओके, यो होइन है, सरी, यहाँदेखि अफसेट गरेको छैन यसले। ओहो, हेरौँ फेरि इमेज हेरौँ। ओके, त्यहाँदेखि अफसेट गरेको छैन यसले। यसले कहाँदेखि अफसेट गरेको छ भने यो कोलुमको लाइनबाट अफसेट गरेको छ क्या। यसलाई चाहिँ डिलिट गर्नु, XL enter, XL enter, V enter, V enter गरेर यो लाइनबाट अफसेट गरेको छ होइन। यसलाई 0 पोइन्टमा लगिहालेँ। ओ इन्टर 30 इन्च होइन, ओ इन्टर 30 इन्च। ओके, यसलाई यहाँदेखि यहाँसम्म होइन, त्यसपछि आरइसी इन्टर गरिदिउँ। यहाँसम्मको भइहाल्यो होइन, यहाँसम्मको रेक्ट्याङ्गल, फेरि यहाँ पनि यहाँसम्मको पनि रेक्ट्याङ्गल छ। ओके, यसरी राखेको छ सानो। ओके, यसलाई डिलिट गरिदिउँ, अब यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ। अब लगभग यिनीहरूलाई पनि डिलिट गरिदिउँ होइन। ल ठिक छ। अब यहाँनिर टोइलेट एन्ड बाथको लागि बनाएको छ। यहाँ हेर्ने भने टोइलेट एन्ड बाथको लागि बनाएको छ। यहाँ भनेपछि यहाँदेखि अफसेट कति, 4 फिट 3 इन्च र 6 फिट 6 इन्च। ओके, माथि 6 फिट 6 इन्च माथिसम्मको छँदैछ, 4 feet 3 inch. Okay, 4 feet 3 inch यता चाहियो हामीलाई है, 4 फिट 3 इन्च यता चाहियो भनेपछि XL enter, XL enter, V enter, V enter, यहाँदेखि 4 फिट 3 इन्च चाहियो हामीलाई। ओ यहीँदेखि छ होइन, एकचोटि फेरि म भेरिफाई गर्छु। ओके, यहीँदेखि छ 4 feet 3 inch. Okay, 4 feet 3 inch, त्यसपछि O enter 4 feet 3 inch. Okay, 4 feet 3 inch यहाँदेखि यहाँसम्म। ओके, यसलाई पनि म 0 लेयरमा लगिहाल्छु। त्यसपछि के छ, 4 फिट 3 इन्च भयो, ठिक छ, 4 feet 3 inch, 4 feet 3 inch त राख्यो होइन, 4 फिट 3 इन्च राख्यो। ए सरी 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 सर, यहाँनिर के मिस्टेक भयो भने यहाँनिर यो मिस्टेक भयो। Control Z, control Z, Z Z गर्छु, कन्ट्रोल जेड गर्छु, control Z, control Z, control Z, control Z, okay, control Z. Okay, ल ठिक छ। यो कोलुमबाट तानेको रहेनछ है यसले, यो र यो डिलिट गरिदिन्छु। त्यसपछि यो वाल पनि डिलिट गरिदिन्छु र यो वाल पनि डिलिट गरिदिन्छु। यहाँनिर कहाँदेखि तानेको छ, यहाँ पहिला बाथरुम बनाउनु पर्ने रहेछ क्या। यहाँदेखि 4 फिट 3 इन्चको, ओके, 4 फिट 3 इन्चको बाथरुम ल्याएर रहेछ, यसरी गरेको रहेछ है प्लानिङ। यहाँ O enter 4 feet 3 inch, यहाँदेखि यहाँसम्मको बाथरुम, त्यसपछि 9 इन्चको वाल, यहाँदेखि 9 इन्चको वाल, 9 इन्चको वाल, त्यसपछि चाहिँ यहाँदेखि चाहिँ डोरको 2 फिट 6 इन्च 30 इन्चको डोर राखेको रहेछ यहाँदेखि चाहिँ। ओके, त्यसपछि यहाँनिर आरइसी रेक्ट्याङ्गल गरेर के गर्ने, यहाँसम्मको एउटा रेक्ट्याङ्गल होइन, यहाँसम्मको एउटा रेक्ट्याङ्गल, त्यसपछि होइन यहाँसम्मको अर्को रेक्ट्याङ्गल होइन, अनि ठिक छ यो भयो। त्यसपछि फेरि अर्को पनि के गरेछ भने XL enter, XL enter, H enter गर्छु म, यहाँदेखि यहाँसम्म एच इन्टर गर्छु। यसलाई पनि म 0 लेयरमा लान्छु है। ओके, त्यसपछि आरइसी इन्टर, यहाँदेखि यहाँसम्मको एउटा रेक्ट्याङ्गल, स्पेस यहाँदेखि यहाँसम्मको अर्को रेक्ट्याङ्गल, यसरी बनाएर रहेछ होइन। ओके, अनि त्यसपछि यहाँनिर त रेक्ट्याङ्गल बनाइसकेको छ, स्पेस फेरि यहाँदेखि यहाँसम्मको अर्को रेक्ट्याङ्गल। ओके, यसरी बनाएर रहेछ। डिलिट गर्ने भने त बुझ्नुहुन्छ, छ्यार्ल्याङ्गै बुझ्नुहुन्छ त्यसपछि। ल ठिक छ, यो टोइलेट एन्ड बाथ पनि आयो, डोरको आयो, आयो। ओके, यसरी बनाएर रहेछ, यसलाई पनि डिलिट गरिदिउँ। अब के बनाएको छ, यहाँनिर स्टेप बनाएको होला, यहाँनिर स्टेप बनाएको होला होइन। यो स्टेप हेर्नु भने ओके, यहाँनिर एउटा स्टेप देखाएर रहेछ होइन, 9 इन्चको स्टेप देखाएर रहेछ। अनि माथि देखाएर रहेछ भनेपछि यहाँनिर एउटा स्टेप देखाएको छ, 1 फिट जतिको स्टेप होला। ल ठिक छ। ओके, ल यहाँनिर स्टेप है, स्टेप यतापट्टि मेन डोर छ, यतापट्टि पछाडिको यताबाट मेन डोर रहेछ, यतापट्टि चाहिँ यहाँनिर स्टेप निकालेर अलिकति यहाँनिर सर्कुलर कोरुम लाएर यहाँदेखि छिर्ने ठाउँ बनाएको रहेछ, अथवा किचनमा छिर्ने अथवा किचनभित्रै यता बाहिर निस्किने, यहाँनिर स्टेप लाएर बनाएको रहेछ। ओके ठिक छ। कस्तो छ स्टेप यो? एउटा दुईवटा, एक दुईवटा स्टेप, दुईवटा स्टेप मात्रै राखेको रहेछ यहाँनिर। एक फिटको प्लिन्थ, एक फिटको प्लिन्थ बनाइसक्यो। ओके, त्यसपछि यहाँदेखि म के गर्छु, एक्सएल इन्टर एच इन्टर होइन, यसलाई यहाँनिर गर्छु, अनि XL enter V enter V enter. Okay, यहाँदेखि यहाँसम्मको बनाउँछु म। ओके, त्यसपछि के गर्छु, यसलाई म के गर्छु भने यसलाई र यसलाई जेरोमा लान्छु, जेरोमा लान्छु, के छ जेरो, जेरो लेयरमा लान्छु। त्यसपछि अफसेट गर्छु, ओ इन्टर कति 1 फिटको अफसेट गर्छु म यहाँदेखि यहाँसम्म, होइन यो त 9 इन्चकै सक्यो। Okay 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 okay, 1 feet, okay 1 feet जतिको अफसेट गरिदिन्छु। Okay, 1 fit, 1 fit होइन 9 इन्च चाहिँ अफसेट गर्छु, 10 इन्च अफसेट गर्छु, 10 inch, O enter, O enter 10 inch, inch ए सरी ओ इन्टर, त्यसपछि 10 इन्च, 10 इन्चको अफसेट है, यहाँदेखि बाहिर, यहाँदेखि बाहिर। त्यसपछि यो हेरौँ अलिक मजाले हेरौँ के गरेछ भने यहाँदेखि ओके, यहाँदेखि एल तानेको छ, पिएल पोली लाइन, ल ठिक छ। यहाँदेखि अब के गर्न सकिन्छ, पोली लाइनबाट गर्न सकिन्छ, पिएल, पिएल पोली लाइनको इन्टर, पिएल इन्टर, त्यसपछि यहाँदेखि यहाँसम्म, यहाँसम्म, त्यसपछि यहाँदेखि यहाँसम्म, यहाँसम्म, त्यसपछि पिएल इन्टर यहाँदेखि यहाँसम्म। ओके ल ठिक छ। अब यसलाई trim, trim TR, TR enter, okay अथवा फिलेट एफ इन्टर, ओके यसलाई र यसलाई फिलेट गरिदिउँ। ओके, यसलाई अफसेट गरिदिउँ, ओ इन्टर, पहिला यसलाई के गर्नु लेयरमा लाउँ, यसलाई वालको लेयरमा नराखौँ, यसलाई स्टेयरको लेयरमा राखौँ, स्टेप हो, यो स्टेप हो क्या, स्टेप हो। अनि यता छिर्ने अनि ठ्याक्क आउँछ क्या, सानो बाइकहरू पार्किङ लागेको चाहिँ हुन्छ होला। टिआई इन्टर गऱ्यो भने यहाँ बाइकहरू चाहिँ अट्छ होला। ठिक छ, ओके ठिक छ। ओके 3 फिट जतिको छ। ओके अट्ने रहेछ। त्यसपछि यतादेखि ल ठिक छ। यसलाई अफसेट ओ इन्टर कति 9 इन्च, 9 इन्चको अफसेट, ए O enter, O enter offset 10 इन्चको offset. Okay 10 इन्चको भित्रपट्टि अफसेट गरिदिन्छ। ओके ल ठिक छ। यसलाई अब यो माथिको यसलाई पनि डिलिट गरिदिउँ। त्यसपछि एफ इन्टर फिलेट है, एम इन्टर फिलेट, मैले फिलेटको बारेमा अगाडि नै भनिसकेको छु है। फिलेट यसले चाहिँ कर्नर सेट गर्ने है, F enter R enter 0 enter गर्दाखेरि 0 रेडियसमा कर्नर सेट गरिदिन्छ है फिलेटले। ल ठिक छ, यति भयो है। अब प्लानिङ लगभग लगभग सकियो होइन। ठिक छ, यो भइहाल्यो, यो भइहाल्यो, लिभिङ रुम पनि भयो। यो स्टेयर केस बनाऊ है। अब स्टेयर केस बनाऊ। स्टेयर केस बनाउनको लागि यहाँदेखि 3 फिट 6 इन्च, ओके यतादेखि 3 feet 6 inch, 3 feet 6 inch, okay ल ठिक छ। म के गर्छु, XL enter भी इन्टर गर्छु। त्यसपछि यहाँ 3 feet 6 inch, 3 feet 6 inch, फेरि एक्सएल इन्टर एच इन्टर गर्छु। त्यसपछि 3 फिट 6 इन्च, यो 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 तिनवटालाई म स्टेयरकेसको लेयरमा लान्छु, स्टेयरकेसको। त्यसपछि ओ इन्टर कति 3 feet 6 inch, okay 3 feet 6 inch भनेको यहाँदेखि यहाँसम्म एउटा, एउटा यहाँदेखि यहाँसम्म, त्यसपछि एउटा यहाँदेखि यहाँसम्म, ओके आयो। ल ठिक छ। अब स्टेप राइजर ट्रेडको कुरा हेरौँ है। ट्रेड 10 इन्चको राखेको रहेछ, 10 इन्चको राखेको रहेछ भनेपछि कति छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठ यता आठ आठ सोह्र, सोह्र नौ दस एघार बाह्र तेह्र पन्ध्र सोह्र, सोह्रवटा स्टेप राखेको, 1 2 3 4 5 6 7 8, अनि 16वटा स्टेप राखेको रहेछ होइन, 16वटा स्टेप राखेको रहेछ होइन। ठिक छ, यति राखेको रहेछ 3 फिट 6 इन्च, ओके।
5 6, ठिक छ, ल यति राखेर रहेछ। अब यसलाई अफसेट गर्छु म, ओ इन्टर 10 इन्च, 10 इन्चमा अफसेट गर्छु है। 1 2 3 4 5 6 7 8, ल ठिक छ। 1 2 3 4 5 6 7 8, 8 2 9 16, ल ठिक छ। यति भयो, यति भयो। ट्रेड पनि आयो होइन। यसमा हेर्ने भने ल ठिक छ। ल भनेपछि अब के गर्ने, यसलाई बाउन्डरी सिलेक्ट गर्ने, यसलाई बाउन्डरी सिलेक्ट गर्ने, ट्रिम गर्ने, टिआर इन्टर, टिआर इन्टर। त्यसपछि म यसलाई बाउन्डरी सिलेक्ट गर्छु, यसलाई बाउन्डरी सिलेक्ट गर्छु, TR enter, trim, trim, okay. ल ठिक छ, यसलाई डिलिट गरिदिनु हुन्छ। अब यसलाई डिलिट गरिदिनु हुन्छ। अब म यसलाई सिलेक्ट गर्छु, बाउन्डरी, यसलाई सिलेक्ट गर्छु, यसलाई सिलेक्ट गर्छु, त्यसपछि टिआर इन्टर गर्छु। यो भयो, गयो, त्यसपछि यो पनि गयो, ओके, ट्रिम। ल ठिक छ, स्टेयरकेस पनि बनियो। अब बनियो होइन, स्टेयरकेस पनि बनियो भनेपछि ल ठिक छ। अब अपको सिम्बल दिन्छु म, अपको सिम्बल। त्यसपछि त्यसको लागि XL, XL enter, V enter, V enter, okay. यहाँदेखि मिट, मिट, त्यसपछि H enter, XL enter, H enter, यहाँनिर मिट देखाउने होइन। ल ठिक छ, यति राखिदिउँ। त्यसपछि यसलाई म्याच प्रोपर्टिज गरिदिउँ, एमए। त्यसको लागि कमन के छ, एमए, यसलाई योसँग म्याच, योसँग म्याच, ओके। त्यसपछि पोलिलाइन गर्छु, पिएल इन्टर, पोलिलाइनको कमन के, पिएल, यहाँदेखि यहाँसम्म एउटा, एउटा, दुईवटा, तिनवटा अप होइन। त्यसपछि पिएल नै गर्छु, पोलिलाइन गर्छु। त्यसपछि F8 गरेर अर्थ अफ गरेर यसलाई यहाँसम्म पोलिलाइन बनाउँछु र यसलाई मिरर गरिदिन्छु, एमआई इन्टर, ओके। ल ठिक छ, यहाँदेखि यहाँसम्मको मिरर, ओके, नो। ल ठिक छ, अब यसलाई डिलिट, यसलाई डिलिट गरिदिन्छु, यसको नि काम छैन, यसलाई पनि डिलिट गरिदिन्छु। अब भनेपछि यसलाई, यसलाई र यसलाई भनेको स्टेयरकेसको लेयरमा लान्छु म, स्टेयरकेसको लेयरमा तब व्हाइटमा राख्दा नि हुन्छ, ओके। अप सिम्बल पनि देखाइयो, स्टेयरकेस पनि भयो है। अब के गर्नु पऱ्यो, अब विन्डो राख्नु पऱ्यो। विन्डो राख्नुभन्दा पहिला के गर्ने, ट्रिम गर्नुपर्ने ठाउँमा ट्रिम गर्ने अनि फिलेट गर्ने है। जस्तै यो वाल र यो वाल म माथिदेखि गर्दै ल्याउँछु है। जस्तै यो वाल र यो वाल छुट्टा छुट्टै वाल हो, त्यही पनि यहाँनिर जोइन्ट कन्डिसनमा हुन्छ नि त यो, त्यही भएर टिआर इन्टर होइन, जोइन्ट कन्डिसनमा हुन्छ, ओके, टिआर इन्टर। ल ठिक छ, ओके, टिआर इन्टर। त्यसपछि यहाँ पनि टिआर, अब त्यसपछि यहाँ पनि ट्रिम टिआर इन्टर होइन। त्यसपछि यो एउटा एउटा भइदियो क्या, किन, किनभने हामीले यहाँ ट्रिम गऱ्यौँ। अब यसको लागि के गर्नु पऱ्यो, फिलेट गर्नु पऱ्यो, एफ इन्टर एम इन्टर, कर्नर्सलाई सेट गर्नु पऱ्यो, ओके। त्यसपछि ठिक छ यो, त्यसपछि यो, यो, त्यसपछि यो, यो, ओके। योभन्दा पहिला म एउटा सेटिङ के गर्छु भने राइट क्लिक गर्छु, अप्सन्समा जान्छु, सिलेक्सनमा जान्छु, यो पिक बक्सको साइज अलिक बढाइदिन्छु किनभने यसले सजिलो हुन्छ क्या। अब एप्लाई, ओके, ओके, पिक बक्सको साइज ठुलो आयो, ठिक छ। अब TR, okay, TR no, fillet, F enter, R enter, 0 enter गरेर एम मल्टिपल इन्टर, यो फिलेट, यो फिलेट, यो फिलेट, यो फिलेट, ओके, यो भयो। ल ठिक छ, यहाँसम्म भयो है यो। ल ठिक छ, यो एउटा टिक्का ग्रुप वाल भयो, भयो त, भयो, ग्रुप वाल भयो, ठ्याक्क टिक्का ग्रुप वाल। त्यसपछि यो छँदैछ वाल, त्यसपछि कोलुमसँग जोइन छ, यो छँदैछ वाल। त्यसपछि हेर्ने भने यो, यसलाई ट्रिम, टिआर इन्टर, यसलाई ट्रिम गर्ने, ओके। त्यसपछि यसलाई पनि फिलेट गरिदिने, F enter, M enter, okay. ल ठिक छ, यहाँदेखि यहाँ फिलेट, ओके, यो पनि टिक्का ग्रुप भयो, भयो। ल ठिक छ, अब टिआर इन्टर, यहाँ पनि ट्रिम, यहाँ पनि ट्रिम, त्यसपछि अर्को कहाँ छ, यहाँ पनि ट्रिम, ओके, नो, यहाँ ट्रिम छैन, कन्ट्रोल जेड। यहाँनिर के, यहाँनिर डोर राखेको छ, मेन एमडी राखेको छ, यसलाई हटाइदिनु हुन्छ, पुरैको डोर छ, ओके। यो त पुरै टिक्कावाला, यहाँ पनि विन्डो राखेको जस्तो लागेको छ, ठिक छ, त्यही पनि यसलाई फिलेट गर्नु, F enter, M enter fillet गरिदिउँ।
यसलाई र यसलाई, यसलाई र यसलाई फिलेट। ओके, यो पनि ढिक्का भयो, ग्रुप भयो, भयो। त्यसपछि यो ग्रुप नै छ, यो पनि ग्रुप नै छ। त्यसपछि यहाँनिर टिआर टिआर इन्टर, त्यसपछि यहाँनिर यसलाई यसलाई, अब F enter M M enter multiple enter होइन, यसलाई यसलाई, ठिक छ, यो यो ओके, यो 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 ओके, ग्रुप भयो, भयो, ग्रुप ट्याक्क भयो। यो पनि ग्रुप छ, यो पनि ग्रुप नै छ। अब यहाँ टिआर टिआर इन्टर, त्यसपछि यसलाई ट्रिम, त्यसपछि यसलाई ए सरी कन्ट्रोल जेड माथिकोलाई भयो, यसलाई ट्रिम, त्यसपछि fillet. Okay, F enter R enter zero enter अनि एम इन्टर गरेपछि मल्टिपलको लागि यो यो, त्यसपछि यो यो, त्यसपछि यसलाई यसलाई गरेपछि यसलाई अनि त्यसपछि यसलाई। ओके, ग्रुप भयो, ढिक्का भयो, ग्रुप। ओके, ल ठिक छ। त्यसपछि यो पनि ग्रुपमा छ। अब यहाँ टिआर इन्टर यसलाई, ठिक छ। त्यसपछि यसलाई, अब यसलाई पनि ग्रुप बनाऊ, F enter F enter R enter zero enter अनि एम इन्टर। ओके, ठ्याक्क यसलाई fillet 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 fillet. Okay, यो पनि ग्रुप भयो, ढिक्का ग्रुप। ओके, ग्रुप ठिक छ, यो ग्रुपमै छ, ठिक छ। अब यहाँ टिआर टिआर इन्टर ट्रिम, त्यसपछि F enter F enter M enter, ठिक छ। यहाँदेखि यहाँसम्म, ओके, यहाँदेखि यहाँ फिलेट फिलेट। ओके, यो पनि ग्रुप भयो, भयो, ठिक छ, यो ग्रुप छ, ग्रुप छ, ठिक छ। ल लगभग लगभग यो पनि सकियो होइन। अब त्यसपछि विन्डो राखौँ, विन्डो हेर्नु है। विन्डो हेर्नुको लागि यहाँ W1 W1 W2 दुई खालको विन्डो राखेको रहेछ है, W2 W2। Okay, यहाँ डोर विन्डो सेड्युल त छैन, विन्डो र डोर चाहिँ हाम्रो आफ्नै तरिकाले राखौँ है त। विन्डो सेड्युल छैन, विन्डो डोर आफ्नै तरिकाले राखौँ। त्यसपछि के गरौँ, अनि भेन्टिलेसन पनि दुईवटा रहेछ, V1 र V2, यो पुरै राखेर 3 फिट 6 इन्चको राखिदिएको रहेछ यहाँनिर। हामी W1 भनेको 6 फिटको राखौँ, W2 भनेको 5 फिटको राखौँ है। W1 भनेको 6 फिटको राखौँ। ओके, W1 भनेको 6 फिटको राखौँ। कहाँ कहाँ छ W1? W1 कहाँ कहाँ छ? W1 भनेको यहाँनिर छ एउटा, अनि त्यसपछि W1 कहाँ छ अर्को? W2 W2 W1 यहीँ मात्रै हो, W1 यहाँ रहेछ। ओके, यहीँ मात्रै रहेछ W1। Okay okay, के गरौँ भने विन्डो दिनुको लागि पहिला XL enter V enter गरेर भर्टिकल तान, त्यसपछि मिड पोइन्टबाट। ओके, त्यसपछि अफसेट यहाँनिर W1 दिनु लागेको छ, 6 फिटको भनेपछि हाफ भनेको 3 फिट भयो, अफसेट 3 फिट गरिदिउँ, 3 फिट यता 3 फिट यता, बिचको लागि डिलेट। त्यसपछि ट्रिम टिआर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, त्यसपछि ट्रिम फेरि टिआर इन्टर, यसलाई ट्रिम, यसलाई trim. Okay, fillet F enter M enter, यसलाई फिलेट, यसलाई फिलेट, यसलाई फिलेट, यसलाई फिलेट, त्यसपछि यो फिलेट भइहाल्यो, यो फिलेट, ठिक छ, यो फिलेट। ओके, ल ठिक छ। त्यसपछि विन्डोको लेयरमा एल इन्टर, यसलाई विन्डोको एल लेयरमा राख्नु, एउटा विन्डोको सिम्बल मात्रै है, यो सिम्बल मात्रै है, विन्डोको सिम्बल जस्तो विन्डोको सिम्बल विन्डो जस्तो चिनिनु पऱ्यो, त्यति भएर भयो है। O enter 3 inch enter. Okay, यसलाई 3 इन्च, 3 त्यहाँ 9 इन्चको वाल हो नि त हाम्रो होइन, यसरी राखिदिएँ है। विन्डो W1। अब W2 कहाँ कहाँ छ? W1 त यहीँ मात्रै छ है। W2 कहाँ कहाँ छ? W2 भनेको यहाँनिर एउटा छ, त्यसपछि यहाँनिर एउटा छ W2, यहाँ दुईवटा छ, यहाँनिर दुईवटा होइन, अनि दुईवटा, त्यसपछि यहाँनिर एउटा, यहाँनिर अर्को, ठिक छ, यहाँ यहाँ। ओके ओके, W2 टन्नै रहेछ है। W2 यहाँनिर एउटा छ, त्यसको लागि एक्सएल इन्टर एच इन्टर गर्छु म फेरि, त्यसपछि मिड पोइन्ट लिन्छु, त्यसपछि अफसेट 5 फिटको राख्ने भए कति फिटको हुन्छ W2? 5 फिटको राख्ने भए कि कति 2.5 फिटको हुन्छ नि त होइन, 2.5 फिट होइन। त्यसपछि माथि तल यसलाई डिलिट गरिदिउँ, त्यसपछि ट्रिम गरिदिउँ, टिआर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, अनि यसलाई ट्रिम, त्यसपछि यसलाई ट्रिम, यसलाई ट्रिम। अब फिलेट, किनभने छुट्टिन्छ क्या यसरी, यो सेलेक्ट गर्दाखेरि यो सेलेक्ट भएन नि, त्यही भएर fillet F enter R enter 0 enter अनि एम इन्टर। ओके, ठिक छ, यो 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 यो, ठिक छ। त्यसपछि यो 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 यो, ठिक छ। ओके, ग्रुप भयो, ग्रुप भयो, ठिक छ। एल इन्टर विन्डोजको लागि होइन। अनि म्याच एमए इन्टर, ओके, यसलाई सिलेक्ट गरौँ, त्यसपछि यसलाई ओके म्याच गर्दाखेरि जुन जुन जस्तो बनाउनु पर्ने त्यसलाई पहिला, अनि जुनलाई बनाउनु पर्ने त्यसलाई होइन। O enter 9 inch, ए 3 इन्च, 3 इन्च राख्दा हुन्छ है। ओके, 1 3 3 9, ओके 9, ओके। त्यसपछि के गर्नु भने यसलाई डिलिट गरिदिनु होला। त्यसपछि अर्को विन्डो कहाँ छ, यहाँ छ होइन। XL enter, XL enter, H enter, okay. अर्को विन्डो कहाँ छ, यहाँनिर छ। ओके, ओ इन्टर कति 2.5 फिट, यो पनि W2 नै हो नि त, W2 नै हो, त्यही भएर यसलाई बिचको लागि डिलिट गरिदिउँ, ट्रिम गरिदिउँ, टिआर इन्टर ट्रिम गरिदिउँ, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम। ओके, विन्डो W2 भनेको यसलाई नै कपी गरेर लिएर राख्नु। सिओ इन्टर, सिओ इन्टर, सरी यहाँदेखि ओके, यहाँ यसलाई कपी गरेर राखिदिउँ। ओके ठिक छ। अब यहाँनिर दुईवटा छ है। ओके, एक्सएल इन्टर सायद यो साइडबाट राखेको होला, यो साइडबाट भन्दा नि कसरी राखेको छ भने यहाँ विन्डो कसरी राखेको छ, यो बिचको डाइमेन्सन दिएको छैन होइन, बिचमा एउटा वाल लाग्दैछ, बिचको डाइमेन्सन दिएको छैन। यसो गरौँ यहाँ, ओके 1 फिट जतिको होला, ल ठिक छ। म के गर्छु भने यसलाई XL enter, XL enter, V enter, V enter, यहाँनिर मिडबाट भी इन्टर गर्छु। त्यसपछि O enter, O enter 6 inch, यता र उता 6 इन्च, 6 6 इन्च, 1 फिटको बिचमा ग्याप राखिदिन्छु म, 1 फिटको ग्याप राखिदिन्छु बिचमा। त्यसपछि O enter 5 feet, 5 feet enter, okay, यहाँदेखि यहाँसम्म। ओहो के भन्छ, यसो गरिदिउँ न, कसो गरिदिउँ भने यहाँदेखि यहीँसम्मको विन्डो राखिदिउँ न। ओ इन्टर, ए XL enter, XL enter, V enter, 5 फिटभन्दा सानोको विन्डो रहेछ क्या। ओके, यहाँनिर यहाँसम्म राखिदिउँ। त्यसपछि O enter 5 feet, 5 फिटको विन्डो राखिदिउँ होइन, 5 फिट बाई 5 फिटको विन्डो। कि यहाँ W3, अर्को W3 बनाइदिउँ त, छोडिदिउँ। यहाँनिर के हुन्छ भने यहाँ W2को साइज कम थिएछ क्या, W2को साइज भनेको कम थिएछ, मैले 5 फिट राखेको थिएँ, यहाँ 4 फिट जति थियो क्या। यसलाई W3 बनाइदिउँ न त है, यसलाई W3 बनाइदिउँ न त, यसलाई W3 बनाइदिउँ न त। ओके, यसलाई W3 बनाइदिउँ न त, यसलाई W3 बनाइदिउँ। ओके, W3 4 फिटको बनाइदिउँ, जुन चाहिँ 4 फिटको छैन। XL enter, XL enter, V enter, V enter, 4 फिटको बनाइदिउँ। यता बिचमा 1 फिटको ग्याप राखेर होइन, O enter 6 inch, 6 inch यता 6 इन्च उता गरेर 1 फिटको ग्याप राखिदिउँ। त्यसपछि यसलाई डिलिट गरिदिउँ, O enter 4 फिटको बनाइदिउँ, 4 फिटको होइन। ओके, ल ठिक छ। ओके, त्यसपछि ट्रिम टिआर इन्टर, यसलाई W3 बनाइदिउँ है। ओके, यसलाई यसलाई, त्यसपछि यसलाई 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 ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम। ओके, ल ठिक छ। भनेपछि यसलाई fillet, F enter M enter fillet होइन, यसलाई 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 फिलेट है, भयो, ग्रुप भयो, भयो। अब F enter M enter, okay, यसलाई यसलाई एकचोटि सेटिङ गरिसकेपछि रेडियस are मैले 0 सेटिङ गरिसकेपछि 0 हुन्छ है, त्यही भएर मैले direct F enter M enter गरेर राख्छु। F enter M enter, M enter, okay, यहाँदेखि यसलाई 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 यसलाई, ओके, यो पनि ग्रुप भयो, भयो। ओके, अब L enter, L enter, okay, यो भयो होइन। यसलाई केमा विन्डो कलरमा लगाउँ है, विन्डोको लेयरमा होइन, O enter 9 inch enter, okay, यहाँदेखि यहाँसम्मको 9 inch, okay, O enter 3 inch enter, यताभित्र 3 माथिबाट 3, ओके, यसलाई सिओ इन्टर गरेर कपी गरिदिन्छु, सिओ इन्टर गरेर यहाँदेखि यहाँसम्म कपी गरिदिन्छु। ओके, टप वान राखिराखौँ। त्यसपछि यो W4 भयो है। अर्को के राखौँ, यहाँनिर पनि W3 भयो है, यो एक्स्ट्रा राख्यौँ। त्यसपछि यहाँ W2 नै राखेको छ, यहाँ W2 नै राखिदिउँ। यो विन्डोमा किन हामीले चेन्ज गऱ्यौँ, यो प्र्याक्टिसको लागि बनाएको भएर है, यो है प्र्याक्टिसको लागि बनाएको भएर।
यो विन्डो W3 अर्को एक्स्ट्रा राखिदिउँ। यो प्र्याक्टिसको लागि गरिरहेको छौँ नि त हामी अहिले होइन, यो सिकाइरहेको छु मैले, यो प्र्याक्टिस गराइरहेको छु होइन, यो प्र्याक्टिसको लागि है। त्यही भएर होइन, मैले यो प्लान लिएँ, त्यसपछि यो प्लान कसरी बन्दो रहेछ भनेर देखाउन मात्रै खोजेको होइन। त्यही भएर मैले यसको विन्डोको साइजलाई पनि, यसको डोर विन्डो सेड्युल नभएको कारणले विन्डोको साइजलाई आफ्नो तरिकाले राखेँ, जुन मिल्नु नै सक्छ नमिल्नु नै सक्छ है, त्यो रियल प्लानसँग है, यो रियल प्लानसँग। ओके, त्यही भएर यहाँनिर अब यहाँनिर W2 XL enter V enter गरेर म W2 राखिदिन्छु, अफसेट ओ इन्टर W2 भनेको 5 फिटको 2.5 फिट। ओके, यता ओके मिडलाई हटाइदिउँ, ट्रिम टिआर इन्टर, यसलाई ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरौँ, fillet F enter multiple enter. Okay okay, यो ठिक छ, फिलेट भयो, भयो होला, ठिक छ। ओके ल ठिक छ, ग्रुप भयो भयो। ओके, अब एक्सएल इन्टर, ए एक्सएल गरेँ एल इन्टर, एल गर्छु विन्डोको लाइन, विन्डोको लागि है यो, यसलाई म्याच गर्छु एमए इन्टर, जुन जस्तो बनाउनु पर्ने त्यसलाई पहिला, त्यसपछि जुनलाई बनाउनु पर्ने त्यसलाई होइन, ओ इन्टर 3 इन्च गरेर गर्छु। ओके, यसलाई ल ठिक छ, 9 इन्चको वाला नि त ठ्याक्कै 3 3 हुन्छ ठ्याक्क। अब यहाँनिर के छ, अब यहाँनिर हेर्ने हो भने यहाँनिर W2 नै छ त्यहाँ पनि होइन। ओके, W2 नै छ। ओके, त्यसपछि सरी, अनि यहाँनिर W2 XL enter, XL enter, XL enter, V enter होइन, ए भी होइन, H enter, XL enter, H enter होइन, एच इन्टर होइन, यो ओके ओ इन्टर कति, okay W2 2.5 feet. Okay, 2.5 feet W2 नै राखेको छ यहाँ पनि, ठिक छ। यसलाई डिलिट गरिदिएँ मैले। त्यसपछि ट्रिम टिआर इन्टर ट्रिम होइन, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम। ओके, त्यसपछि F enter fillet, F enter M enter होइन, फिलेट होइन, फिलेट सरी यति भयो होइन। ओके ठिक छ, यसलाई ग्रुप भयो, भयो ठिक छ, ग्रुप भयो, भयो ठिक छ। ओके, यो सेम भएको कारणले गर्दाखेरि होइन, यसलाई डिलिट गरिदिउँ, यिनीहरूलाई आवश्यक छैन, यिनीहरू काम छैन। ओके, यसलाई यो सेम भएको कारणले म यसलाई नै कपी गर्छु, सिओ इन्टर कपी गरेर यसलाई कपी गरेर कहाँ राखिदिन्छु, यहाँनिर राखिदिन्छु। ओके, कपी गरेर मैले यहाँनिर राखिदिएँ होइन। ओके ल ठिक छ। अब कहाँनिर छ, यहाँ भेन्टिलेसन होला यहाँ टोइलेटमा। ओके, यहाँनिर भेन्टिलेसन B1 2 fit जतिको राखेर छ, B1 2 फिटको राखिदिउँ। यसलाई चाहिँ यहाँ B2 राखिदिन्छु 2 फिटको। ओके, 2 फिटको B2 राखिदिउँ यहाँनिर भेन्टिलेसन टोइलेटको लागि, आवाज आउनुको लागि होइन। त्यसपछि एक्सएल इन्टर म गर्छु, XL enter H enter, H enter गर्छु, 2 फिटको राखिदिन्छु भेन्टिलेसन चाहिँ। Okay, 1 feet O enter 1 feet enter. Okay, offset माथि 1 तल 1 गर्दाखेरि बिचको डिलिट। त्यसपछि trim TR enter trim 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 O enter A fillet F enter M enter multiple enter होइन। त्यसपछि ठिक छ, ठिक छ। ओके, यो र यो। ओके ल ठिक छ, ग्रुप भयो। त्यसपछि एल इन्टर, त्यसपछि ओके यो भइहाल्यो। म्याच एमए इन्टर म्याच, जुनलाई जस्तो बनाउने त्यसलाई पहिला, जुनलाई बनाउने त्यसलाई पछि O enter 3 inch wall 3 inch 9 इन्चको भए 3 3 9 3 3 3। ओके, यो भनेको B1, यसमा विन्डो छ W2 छ है, यसमा भनेको W2 छ, त्यसपछि यहाँ पनि W2 छ। ओके ओके W2 छ, तर म यसमा W2 राखिदिन्छु, यसमा W3 राखिदिन्छु। W3 को साइज अलिक सानो छ। XL enter H enter H enter. Okay, त्यसपछि O enter 2.5 feet enter. Okay, त्यसपछि यसलाई माथि, ओके तलतिर, त्यसपछि यसलाई डिलिट, ट्रिम टिआर इन्टर, त्यसपछि यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई पनि trim. Okay, F enter M enter multiple enter गरेर यसलाई पनि फिलेट गरिदिएँ। ओहो सरी, कन्ट्रोल जेड के भयो, कन्ट्रोल जेड।
के भयो भने यहाँनिर तलको वाल गएछ क्या, ट्रिम टिआर इन्टर। ओके, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम। ओके, अब F enter, F enter, M enter, multiple. Okay okay, यो भयो, यो भयो। ओके, ग्रुप भयो, वाल ग्रुप भयो, भयो। ओके, ठिक छ। भनेपछि यो W2 भएको कारणले म यसलाई नै कपी गरेर राखिदिन्छु, CO enter, CO enter. Okay, copy गरेर राखिदिन्छु यसलाई, यहाँनिर कपी गरेर राखिदिन्छु। ओके, ल ठिक छ, यहाँ W1 राखिदिन्छु म, एक्सएल इन्टर, ए W1 गरेर W3 V H enter, H enter. Okay, यहाँनिर okay, O enter, O enter, W3 भनेको 4 फिटको राखेको छौँ है, 4 फिटको। Okay, trim TR enter. Okay, यसलाई ट्रिम, यसलाई ट्रिम, अनि त्यसपछि यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई डिलिट, यसलाई डिलिट, यो लाइनलाई पनि डिलिट। ओके, यसलाई fillet, F enter, M enter. Okay, fillet. Okay, त्यसपछि अरे sorry, F enter, M enter, यो फिलेट भएको रहेछ। ओके, भयो, ल ठिक छ। अब यसलाई भनेको एल इन्टर, ठिक छ, यहाँदेखि यहाँसम्मको म ड्र गरिदिन्छु। म्याच प्रोपर्टिज, यहाँ मे इन्टर, त्यसपछि जस्तो बनाउनु पर्ने त्यसलाई पहिला, जुन बनाउनु पर्ने त्यसलाई पछि, ओ इन्टर 3 3 3 इन्च होइन, 9 इन्चको वाल भएको कारणले 3 इन्च अफसेट है, 2 3। ओके, यति भयो। ल ठिक छ। विन्डो, डोर विन्डो राखेँ। अब यहाँ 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 भनेको भेन्टिलेसन टोइलेटको लागि XL XL enter, XL enter, V enter, V enter गरेर ventilation. Okay, O enter, 1 feet enter. Okay, यता 1 फिट, यता 1 फिट राखिदिन्छु म। त्यसपछि यसलाई डिलिट, त्यसपछि ट्रिम टिआर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई ट्रिम, यसलाई trim. Okay, fillet F enter, M enter. Okay, यो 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 ठिक छ। ग्रुप भयो, ग्रुप भयो, भयो, ठिक छ, ग्रुप भयो, भयो। त्यसपछि एल इन्टर, एल इन्टर गर्छु, यसलाई म विन्डोको कलर बनाउँछु होइन, एम इन्टर म्याच गर्छु, एम इन्टर जस्तो बनाउनु भने त्यसलाई पहिला, जुनलाई बनाउनु त्यसलाई पछि ओ इन्टर गर्छु, 3 3 इन्च, 9 इन्चको वाल भएको कारणले 3 3 इन्चको म यसरी एउटा सिम्बल बनाइदिन्छु। ओके ओके होइन, ल ठिक छ। अब यो पनि फिलेट गरिदिउँ, यो सबै विन्डो बनाउँदा आएको कन्स्ट्रक्सन लाइन हो होइन। ल ठिक छ, यो भयो होइन। अब यहाँ डोरको लागि राखेर हेर्नुहोस् है, यहाँ डोर भनेपछि कहाँदेखि छ, यहाँदेखि डोर छ। ओके ठिक छ, यहाँ बाथरुमको लागि door, XL enter, XL, XL enter, H enter, 2 feet 6 inch होइन, O enter, O enter, 2 feet 6 inch अथवा 30 इन्चको, 30 इन्चको डोर होइन। त्यसपछि ट्रिम टिआर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम, त्यसपछि यसलाई delete, trim, trim TR enter, यसलाई ट्रिम, यसलाई trim. Okay, fillet, F enter, F enter, M enter, fillet. Okay, यसलाई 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 यसलाई। ओके, ग्रुप भयो, भयो, ठिक छ, ग्रुप भयो, भयो, ठिक छ। यसमा डोर राख्थेँ होइन। अब त्यसपछि के गर्ने, अब डोर राख्दिउँ, डोर लिएर राखिदिउँ। डोरको लागि आफै पनि बनाउन सकिन्छ, म्यानुअली पनि बनाउन सकिन्छ, त्यो अलिक टाइम लाग्न सक्छ होइन। म अहिले यहाँ अटोक्याडको लाइब्रेरीमै भएको डोर लिन्छु। त्यसको लागि के गर्ने, कन्ट्रोल 3 ट्याप गर्ने, त्यसपछि यहाँनिर आर्किटेक्चरमा जाने, त्यसपछि डोर इम्पेरियल, हामीले फिट इन्चेसमा काम गरेको डोर इम्पेरियललाई ड्र्याग गरेर ल्याउने। ओके ओके, यसलाई इन्टु गरिदिउँ अब। त्यसपछि यसलाई डोरको लेयरमा राखिदिउँ, डोरको लेयरमा राखिदिउँ। त्यसपछि एम इन्टर, एम इन्टर। Okay, ए सरी, अब यसलाई रोटेट गरिदिउँ, यो एरोमा गएर 90 डिग्रीमा सिफ्ट गरिदिउँ होइन। त्यसपछि यो डोर भनेको कहाँ छ, यहाँनिर छ, एउटा यहाँनिर छ। ओके, हेरौँ है त, ल ठिक छ, यहाँ यहाँ ठिक छ, ल ठिक छ। यसलाई के गरौँ, यो डोरलाई म यहाँनिर, डोर र स्टेयर केसको कलर सेम सेम भएछ, म यहाँ डोरको कलर अर्कै बनाइदिन्छु है। डोरको कलर म अर्कै खालको बनाइदिन्छु, कस्तो बनाइदिउँ, यस्तो टाइपको बनाइदिन्छु। ओके, ओहो यो त चिनिँदैन होला सायद त्यहाँनिर होइन, म अर्को खालको बनाइ, डोरको कलर भनेको चाहिँ रेड रेड टाइपको बनाइदिन्छु। ओके ठिक छ, डोरको यस्तो कलर बनाइदिएँ।
अब यसलाई मुभ गरेर म कहाँ लान्छु, एम फर मुभ गरेर यसलाई म अब अर्थ अफ गरिदिन्छु है। यस्तो बेला चाहिँ अब यसलाई, तर यो डोर ठुलो भयो, यसलाई के गर्ने अब स्केल कमान्ड है। स्केल कमान्डको कमान्ड के छ, स्केल एससी छ है command, SC enter select object enter, त्यसपछि स्पेसिफाई बेस पोइन्ट इन्टर, त्यसपछि रिफरेन्स लेन्थ are enter, त्यसपछि फेरि रिफरेन्स लेन्थ यहाँदेखि यहाँसम्म जाने, अनि त्यसपछि यसलाई यहाँसम्म ल्याउने है। यसरी बनाउने है, डोर स्केल गर्ने है। अब यसलाई सिओ गर्ने। यो साइजको डोर हाम्रो कहाँ कहाँ छ, यहाँनिर पनि छ होइन। यसलाई आरओ गर्ने, आरओ इन्टर, त्यसपछि यसलाई यो साइडमा लाने, त्यसपछि मुभ गर्ने एम इन्टर, त्यसपछि यहाँनिर लाने, त्यसपछि सिओ इन्टर, सिओ इन्टर, अनि कहाँ लाने, यहाँनिर लाने, त्यसपछि RO enter, RO enter, RO enter गरेर म यो साइडमा मुभ गरेर रोटेट गरिदिन्छु। यसलाई एम इन्टर गरेर मुभ गरेर म कहाँ लान्छु, यहाँनिर भोल्युममा राखिदिन्छु, ठिक छ। ओके, ठिक छ है। यहाँनिर डोरमा अब D2, यहाँनिर D2 छ, यहाँनिर D2 छ, D2 छ होइन। यसलाई नै सिओ गर्छु, सिओ यसलाई भन्दा नि म यसलाई गर्छु सिओ, सिओ इन्टर भनेपछि यहाँनिर गर्छु, त्यसपछि एम इन्टर, एम इन्टर गरेर मुभ गरेर म कहाँ लान्छु यसलाई, यो टोइलेट एन्ड बाथमा लान्छु। ओके, यसलाई स्केल फेरि SC, SC enter, click select object, त्यसपछि इन्टर, त्यसपछि स्पेसिफाई बेस पोइन्ट, बेस पोइन्ट यसलाई, त्यसपछि reference point, reference R enter, त्यसपछि रिफरेन्स लेन्थको लागि यसलाई बेसमा क्लिक, त्यसपछि यसमा माथि अर्कोमा क्लिक, अर्को साइडमा क्लिक, त्यसपछि यसलाई माथि तल होइन, यसलाई घटाउने कि बढाउने होइन, यसलाई राख्ने, ठिक्क यसमा राख्ने। ल ठिक छ, फिट भयो। यसलाई कपी गर्छु, सिओ इन्टर, त्यसपछि यो कहाँ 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 छ यो डोर, यो डोर हेर्नुपर्छ। यसलाई यो कहाँ कहाँ छ भनेपछि एउटा यहाँनिर छ, ओके, एउटा यहाँनिर छ, एम इन्टर, यसलाई मुभ गरेर म कहाँ लान्छु, माथि राख्छु, कहाँ यहाँनिर लान्छु। ओके, ओके, यहाँनिर लान्छु। ओके, यसलाई सिओ गरेर फेरि म कहाँ लाउँछु, यहाँ ल्याउँछु, त्यसपछि आरओ गर्छु होइन, यसलाई क्लिक गर्छु, आरओ, आरओ इन्टर, त्यसपछि यो साइडको डोर भनेको यस्तो साइडको छ, यस्तो छ, यस्तो होइन, यो साइडमा छ होइन, ओके, यो साइडमा रहेछ। ओके, ठिक छ, यहाँ छ होइन। भनेपछि यसलाई म मिरर गर्छु, एमआई, मिररको कमान्ड के, एमआई इन्टर। ओके, त्यसपछि यसलाई हटाइदिउँ, यसलाई एम गरेर मुभ गरेर म कहाँ लान्छु, यो पोइन्टमा लान्छु। ओके, ल ठिक छ। अब डोरको प्लेसमेन्ट पनि भयो। ओके, यसलाई म अझ कपी गर्छु, सिओ इन्टर, किनभने यहाँ डबल प्यानलवाला डोर छ क्या, डबल प्यानलवाला डोर छ, त्यही भएर यसलाई डबल प्यानल बनाउनु पर्छ। एमआई इन्टर मिरर, त्यसपछि ओके नो, त्यसपछि यसलाई कपी गर्छु, एम मुभ गर्छु, कहाँ यहाँदेखि म कहाँ लान्छु, यहाँ लान्छु, एम मुभ गरेर म यो पोइन्टदेखि यो पोइन्टमा लान्छु, त्यसपछि स्केल गरिदिन्छु यसलाई पनि, यसलाई पनि स्केल गर्छु, S enter, S enter, object select भइसकिसकेको छ। त्यसपछि are enter, A sorry, SC stretch होइन scale, S enter select object, select object, त्यसपछि इन्टर, त्यसपछि स्पेसिफाई बेस पोइन्ट, बेस पोइन्ट, त्यसपछि रिफरेन्स are, त्यसपछि रिफरेन्स are enter, reference लेन्थको लागि यो point, first point, second point, अनि यसलाई ओके यसरी गराउने। यसलाई म ब्लकमा कन्भर्ट गरिदिन्छु है, बी इन्टर मेन डोर भनेर ब्लकमा, किनभने यो छुट्टा छुट्टै छ क्या, MD MAINDOR door, main door भनेर म यसलाई ब्लकमा कन्भर्ट गरिदिन्छु। ओके, अनि यसलाई म कहाँ कहाँ सिओ कपी गर्छु, सिओ इन्टर भनेपछि कपी भनेपछि म यहाँनिर यसलाई कपी गरिदिन्छु र रोटेट गरिदिन्छु, RO enter, RO enter, ortho on, त्यसपछि ओके यो साइडमा अब यसलाई मुभ गरिदिन्छु र राखिदिन्छु, एम इन्टर गरेर यहाँ गरेर म यहाँनिर राखिदिन्छु। ओके, मेन डोर पनि भयो होइन, डबल प्यानलबाट मेन डोर पनि भयो। अब के छ त बाँकी, डोर विन्डो भयो। अब त्यसपछि अब एनोटेसनको काम, अब के को भने अब टेक्स्टको अनि त्यसपछि डाइमेन्सनको। पहिला टेक्स्ट गरौँ है, गरौँ पहिला। पहिला टेक्स्ट गर्नुभन्दा अगाडि टेक्स्ट स्टाइल बनाउँ है। एसटी इन्टर, टेक्स्ट स्टाइलको लागि बनाउनुको लागि ST enter, okay, ST enter गरेर यहाँ टेक्स्ट स्टाइल बनाऊ। एउटा स्ट्यान्डर्डलाई यसलाई एउटा न्यू गरेर बनाउँ न होइन, के भने टेक्स्ट टिइएक्सटी टेक्स्ट भनेर बनाउँ होइन, टिएक्सटी टेक्स्ट भनेर एउटा बनाउँ। त्यसपछि एरियल होस्, रेगुलर होस्, हाइट कति राखिदिउँ, कति 6 इन्च जतिको हाइट राखिदिउँ है, 6 इन्च जतिको हाइट राखिदिउँ होइन, ओके 6 इन्च जतिको हाइट राखिदिउँ। ओके ल ठिक छ, 6 इन्च जतिको हाइट राखिदिउँ, ल ठिक छ। सेट करेन्ट, ओके 6 इन्च जतिको हाइट राख्दा हुन्छ। अब एउटा लेयर भनेको हामीले अघि टेक्स्टको लेयर बनाएको छैन है, टेक्स्टको लेयर बनाऊँ, एउटा टेक्स्टको लेयर बनाऊँ होइन, टिइएक्स टेक्स्ट गरेर टेक्स्टको लेयर के बनाएको छ, स्टाइल वाल छैन। त्यसपछि टेक्स्टको लेयर एउटा टेक्स्टको लेयर बनाइदिउँ होइन, एउटा यो कलर दिउँ अथवा अर्कै कलर, कुन चाहिँ कलर दिउँ, यो कलर दिउँ। अनि टेक्स्ट अनि line weight, line type continuous, line weight 0.18 भए हुन्छ, हुन्छ 0.18 पनि चाहिँदैन, 0.09 भए पनि हुन्छ, 0.09 भए पनि हुन्छ यो टेक्स्टको। ओके फेरि चेक गरौँ, एसटी इन्टर चेक गरौँ, एनोटेटिभ ठिक छ, एरियल रेगुलर हाइट, त्यसपछि ठिक छ, effect okay set current, okay ठिक छ। ओके अब टी टेक्स्ट लेख्नको लागि के गर्ने, टी इन्टर होइन, टी इन्टर कमान के छ टी। ओके यहाँनिर जस्तै यहाँनिर के रुम हो यो बेडरुम, ए यसमा के रुम भनेर राखेको छ, बेडरुम राखेको छ, लिभिङ रुम राखेको छ, डाइनिङ, बेडरुम। ओके यहाँनिर बेडरुम भनेर राखेको छ है। भनेपछि ओके के गर्ने, अब पहिला यहाँनिर लेयर टेक्स्टको लेयर सिलेक्ट गर्ने है, ए सरी वालको ठाउँमा यहाँ टेक्स्टको लेयर सिलेक्ट गर्ने है, टेक्स्टको लेयर। त्यसपछि यसमा बेडरुम बेड आरओएन बेडरुम होइन, ठिक छ। साइज कति बाई कति छ, साइज भनेको हेर्ने भने कति बाई कति छ, डिआई इन्टर डिस्टेन्स मेजरमेन्ट होइन, डिआई इन्टर होइन, डिआई इन्टर यो पोइन्ट टु यो point, okay 9 feet 9 feet 9 feet by कतिको रहेछ यो पोइन्ट टु यो पोइन्ट 11 फिट 4 इन्च होइन, 9 feet by 11 feet 4 inch भनेपछि sorry 9 feet by 9 feet by okay sorry by 11 feet 4 inch, 11 feet 11 feet 4 inch 4 इन्चको राखेको रहेछ होइन। Okay 11 feet 4 inch, okay यसलाई मिटमा राखिदिउँ। त्यसपछि यसलाई नै कपी गरिदिउँ पहिला, सिओ इन्टर, त्यसपछि यसमा कपी गरिदिउँ। त्यसपछि अर्थ अफ गरेर कपी गरौँ है, अर्थ अफ गरेर कपी होइन। यसमा डाइनिङ भइहाल्यो, त्यसपछि किचन भयो, त्यसपछि बेडरुम भयो, टिभी भयो, टिभी भयो, ओके यति। ओके यो भयो, यो भनेको यसलाई यसको साइज डाइनिङ र लिभिङ एउटैमा गरिदिउँ, यसलाई यो नराखिदिउँ, यसलाई के living room, living room LIVING living room ROM living room भनेर राखिदिउँ। त्यसपछि अर्को हेर्ने भने यसलाई डाइनिङ, यसको पनि साइज एउटैमा छ कि दुइटैको, त्यही भएर यहाँनिर यो छ, यो नराखिदिँदा हुन्छ। यसमा डाइनिङ, डाइनिङ होइन, ओके DINNING dining भनेर राख्नु, डाइनिङ डाइनिङ। त्यसपछि बेडरुम, यसको साइज कति छ, रुलरमा जाउँ पहिला, मेजरमा जाउँ, त्यसपछि 10 feet 10 inch by 12 feet 4 inch, okay 10 feet 10 inch, 10 feet 10 inch by 10 feet 10 inch, 10 feet 10 inch by 12 feet 4 inch होइन, 1 to 12 feet 4 inch होइन त। ओके फेरि एकचोटि भेरिफाई गरौँ, measure 12 feet 10 feet 10 inch by 12 feet 4 inch, okay. त्यसपछि यसको साइज पहिला भेरिफाई गरौँ, यसको साइज भनेको कति, 4 feet 3 inch by 6 feet 6 inch, okay. यसलाई टिभी टोइलेट एन्ड बाथ भनेर, अनि 4 feet 3 inch by 4 feet 3 inch by 6 feet 6 inch, okay, 6 feet 6 inch होइन, 6 feet 6 inch, okay okay, यसलाई ब्राकेटमा दिउँ, ओके ब्राकेट, ल ठिक छ। अनि त्यसपछि यहाँ किचनको पनि एकचोटि किचनको डिस्टेन्स मेजरमेन्ट डिआई गरेर म डिस्टेन्स मेजर गर्छु यहाँदेखि यहाँसम्मको होइन, यहाँसम्मको बनाउँछ 14 feet 8 inch, त्यसपछि 14 feet 8 inch, त्यसपछि कति 8 feet 1 inch, 8 feet 1 inch kitchen, KITCHEN kitchen enter, त्यसपछि 8 feet 1 inch, 8 feet 1 inch, त्यसपछि कति 14 feet 1 inch होइन, 14 feet 8 inch, 8 inch, okay, 8 inch, okay okay, ल ठिक छ। डिआई गरौँ होइन भने एकचोटि भेरिफाई गर्नको लागि होइन, 14 feet भनेपछि 14 feet 8 inch, ठिक छ, ठिक छ। त्यसपछि यहाँ टोइलेट एन्ड बाथ भनेपछि एकचोटि मेजर गरौँ डिस्टेन्स, रुम डिस्टेन्स होइन, 4 feet 6 inch भयो, 4 फिटको होइन, टिभी टोइलेट एन्ड बाथ, त्यसपछि 4 feet 6 inch, 4 feet 6 inch cross अनि 4 feet, okay, ल ठिक छ। यतिको टिभी भयो होइन। यहाँ मिन्ट यसलाई अलिकति सेन्टरमा लाग्यो, अलिकति माथि लग्यो, ओके टिभी भयो, ल ठिक छ। टोइलेट एन्ड बाथ भयो, डाइनिङ भयो, किचन भयो, लगभग टेक्स्टको यो नि। अब ट्याग, विन्डो ट्यागको लागि टी इन्टर गर्छु म, यो W1 होइन, W1 हामीले बनाएको W1, के लेख्नु यहाँ W1, okay W1, okay. तर यो वालको लेयरमा होइन, टेक्स्टको लेयरमा लेख्नु, okay, text W1 W, okay W1, okay W1, यसलाई सर्कल दिउँ एउटा, सी इन्टर गरेर सर्कल दिउँ एउटा, ए सरी होममा। त्यसपछि यसलाई म टेक्स्टकै लेयरमा लान्छु, अनि यसलाई म सानो बनाउँछु, कति 7 इन्च जति ठिक हुनेछ, ल ठिक छ। W1 भयो नि, यसलाई नै म कपी गर्छु, सिओ कपी कहाँ यहाँनिर कपी गर्छु, अनि त्यसपछि अर्थ अफ गरेर म यहाँनिर कपी गर्छु, सबै W2 हो। यसमा यसलाई म के लेख्छु W2 होइन, 2 W2, त्यसपछि यसलाई कपी गर्छु सिओ इन्टर, त्यसपछि तल W2 यहाँ एउटा, त्यसपछि यहाँ W4 राखेको छु मैले, यहाँ W3 राखेको छु, यहाँ W2 भनेपछि यहाँनिर एउटा W2, त्यसपछि यहाँनिर W2, त्यसपछि यहाँनिर W2। अब यसलाई चाहिँ W3, यसलाई W3 राखेको छु है, के छ W3 राखेको छ, यसलाई के राखेको छ W3 राखेको छ, ओके 3 होइन, सिओ इन्टर, सिओ इन्टर, त्यसपछि के यहाँदेखि यसलाई कहाँ W3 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 भनेपछि यहाँनिर W3 जुन चाहिँ 4 फिटको छ, W3 5 फिटको छ, W1 6 फिटको राखेको छ है। त्यसपछि यति भयो। अब भनेपछि यसलाई म B1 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 B B1, okay B1, okay. अनि त्यसपछि यसलाई म कपी गर्छु एम इन्टर, ए सरी एम होइन सिओ इन्टर, सिओ इन्टर कपीको लागि होइन, सिओ इन्टर, त्यसपछि यसलाई म यहाँदेखि कहाँ लान्छु म यहाँ B1, तर हाम्रो यहाँ पनि राखेको छ है भेन्टिलेसन, भेन्टिलेसन 2 राखेको छ, कहाँदेखि XL enter V enter V enter यहाँनिर भेन्टिलेसन राखेको छ होइन भने हेरौँ यहाँ कहाँदेखि कहाँ यहाँ भेन्टिलेसन 2 राखेको छ, ओके ल ठिक छ। अनि त्यसपछि ट्रिम टिआर इन्टर, यसलाई ट्रिम गरेको छ, यसलाई ट्रिम गरेको छ, यसलाई डिलिट, यसलाई डिलिट, त्यसपछि यसलाई delete, fillet F enter F enter M enter multiple, यसलाई ठिक छ, यो ग्रुपमा छ, okay L enter L enter, यहाँदेखि कहाँसम्म बस्यो यहाँसम्म, ओके। यसलाई म्याच एमए इन्टर, जस्तो बनाउनु भने त्यसलाई पहिला, त्यसपछि जुन बनाउनु भने त्यसलाई होइन, ओ इन्टर 9 इन्चको वाला भएकोले 3 इन्च 3 इन्च 3 तिहाना हो नि त, 3 inch 3 inch, okay. B2 यसलाई के गर्नु नाम B2 B2। Okay, ल यो ठिक छ है। यो भयो। अब ट्याग पनि सक्यो होइन। ए अझै डोरको ट्याग होइन, डोरको ट्याग। अब सिओ यसलाई नै सिओ गर्छु, सिओ गर्छु, कपी गर्छु। त्यसपछि म यो डोरमा राख्छु होइन। यसलाई म के गर्छु, D1, ए D1 राख्छु होइन, D1। त्यसपछि यहाँ इन्टर गरेर म सर्कलको बिचमा राख्छु यसलाई। ओके, D1, यो D1 कहाँ कहाँ छ, सिओ इन्टर, सिओ इन्टर गरेर म यो D1 को भनेको एउटा D1 यो पनि हो, अर्को D1 यो पनि हो, ए यो होइन D1, यो होइन D1, यो चाहिँ हो D1, D1, यो D2। अब D2 के गर्छु, यसलाई म सिलेक्ट गर्छु, यसलाई एडिट गरेर D2 बनाउँछु। ओके, सिओ इन्टर, सिओ इन्टर, त्यसपछि यहाँ D2, यो पनि D2, यो पनि D2 होइन। त्यसपछि यो MD हो, यो मेन डोर। यसलाई म के गर्छु, यसलाई म यहाँ जान्छु, त्यसपछि MD main door भनेर बनाउँछु। ओके, एम इन्टर, एम इन्टर गरेर म यहाँनिर राखिदिन्छु। यसलाई कपी गर्छु, सिओ इन्टर, यो पनि MD एउटै साइजको, सिओ इन्टर, सिओ इन्टर, यो पनि MD नै हो, एउटै साइजको MD। Okay, लाग्छ मेन डोर। ल ठिक छ। अब यहाँनिर एउटा ट्याग अप, अप लेखेको ट्याग होइन, सिओ इन्टर, सिओ इन्टर। अनि त्यसपछि यहाँनिर एउटा म के ट्याग लेख्छु भने यसलाई डिलिट गरिदिउँ, अप भनेर लेख्छु। ओके, अप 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 भनेर यो साइडबाट यता जान्छ अप होइन। ल ठिक छ, सरी, लगभग लगभग सकियो। ओके, अब ग्रिड नेमिङ पनि गर्छु। यो सर्कललाई म यता चाहन्छु। ए ग्रिड नेमिङ कसरी गर्छु भने सिओ, सिओ इन्टर ग्रिड नेमिङ होइन। ग्रिड नेमिङ भनेको म यहाँ देखेको छु, यहाँनिर एउटा, यहाँनिर अर्को होइन। यसलाई एम गरेर म एम मुभ गरेर यसलाई म ए भन्छु है, यसलाई म ए भन्छु, ए भन्छु। ओके, यसलाई म ए भनेर राख्छु। ओके, सर्कल अलिक ठुलो भयो, यसलाई अलिक सानो बनाइदिन्छ, 6 इन्च जतिको बनाउँदा हुन्छ, 6 इन्च जतिको बनाउँदा हुन्छ। एम इन्टर, एम इन्टर, यसलाई ए भनेर राखेँ होइन, एम इन्टर, एम इन्टर। ओके, यसलाई म सिलेक्ट गरेर सिओ, सिओ इन्टर, यसलाई म कपी गर्छु यहाँ, यहाँ, तर यो के बी हुन्छ, यो बी, बी। ओके, यो के हुन्छ सी, यो चाहिँ C. Okay, C, C. Okay, त्यसपछि अर्को भनेको यो 1, यसलाई चाहिँ 1 2, वाइ डिरेक्सनको लागि 1 2, एक्स डिरेक्सनको लागि एबी मान्छु, जुन मान्दा नि हुन्छ है। एक्स डिरेक्सनको लागि पनि 1 2 मान्दा हुन्छ होइन, अनि वाइ डिरेक्सनलाई पनि एबी मान्दा हुन्छ होइन। यसलाई पहिला म रिसाइज गर्छु, कति 6 इन्च, 6 इन्च, 6 इन्चको ठिक्क हुन्छ। त्यसपछि एम इन्टर, एम इन्टर गरेर यसलाई म यहाँदेखि यहाँसम्म लान्छु, अनि यसलाई बिचमा ल्याइदिन्छु, एम इन्टर मुभ गरेर बिचमा ल्याइदिन्छु है, मुभ गरेर यसलाई कपी सिओ इन्टर, कहाँ कहाँ कुन कुन ग्रिडमा, यसमा, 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 त्यसपछि यसमा। ल ठिक छ। ओके, यो भनेको कति कुन के हुने भयो, 2 हुने भयो, 2 हुने भयो, सरी 2 हुने भयो होइन। त्यसपछि यो भनेको के हुने भयो, 3 हुने भयो, 3 हुने भयो होइन। त्यसपछि यो भनेको के हुन्छ, यो भनेको 4। ओके, 4 होइन। ओके, ल ठिक छ। त्यसपछि यो ग्रिड नेमिङ पनि दियो होइन। अब डाइमेन्सन, होइन, डाइमेन्सनको लागि के पहिला डाइमेन्सन स्टाइल बनाउनुपर्छ है एउटा। त्यसको लागि टी इन्टर गरेर डाइमेन्सन स्टाइल बनाउनुपर्छ। जसरी टेक्स्ट स्टाइल बनाइएको थियो त्यसरी डाइमेन्सन स्टाइल बनाउनुपर्छ होइन। यसलाई न्यू गर्छु म, स्ट्यान्डर्ड भन्दा नि डाइमेन्सन 1 के भन्छ DIMES dimension 1 भनेर एउटा नेम जे भए पनि दिँदा हुन्छ होइन। ओके, डाइमेन्सन 1 होइन, डाइमेन्सन 1 भनेर कन्टिन्यू गरेर गएँ, मोडिफाई गर्छु म। ए सरी, डाइमेन्सनहरू आएन त, न्यू गर्छु, डाइमेन्सन 1, त्यसपछि ठिक छ, स्ट्यान्डर्ड, ल ठिक छ, कन्टिन्यू गर्छु। त्यसपछि मोडिफाई गर्छु। त्यसपछि सबैभन्दा पहिला म टेक्स्टमा जान्छु। टेक्स्टमा गएर के गर्छु भने टेक्स्ट स्टाइल चुज गर्छु 6 इन्चको हाइटको। त्यसपछि यो सेन्टर होइन, यो भर्टिकल सेन्टरमा होइन, यो एबभमा राखिदिन्छु होइन। त्यसपछि एलाइन विथ डाइमेन्सन राखिदिन्छु। त्यसपछि लेफ्ट टु राइट भइहाल्यो। यसलाई म offset from dimension line 3 inch जति राख्दा हुन्छ। त्यसपछि टेक्स्ट हाइट भइहाल्यो, इनर भइहाल्यो, एलाइन विथ डाइमेन्सन। त्यसपछि सिम्बल एन्ड, त्यसपछि प्राइमरी युनिट्समा जान्छु। प्राइमरी युनिट्समा आर्किटेक्चरल, त्यसपछि हामीले जुन युनिट सुरुमा सेट गरेको छौँ 0 feet 0 inch, okay भइहाल्यो। त्यसपछि सिम्बल एन्ड एरोसमा जान्छु। त्यसपछि म यसलाई क्लोज फिल भन्दा पनि आर्किटेक्चरल टिक टाइप गरिदिन्छु है, आर्किटेक्चर टिक दिन्छु, जसको साइज चाहिँ म 4 इन्च राखिदिन्छु, 4 इन्च राखिदिन्छु। त्यसपछि मार्क भइहाल्यो, यहाँ नबनाउँदा हुन्छ। त्यसपछि म लाइनमा जान्छु। त्यसपछि लाइनमा गइसकेपछि यहाँनिर के मिलाउनुपर्छ भने extend beyond the dimension line भनेको म 6 इन्च जति राखिदिन्छु, 3 इन्च राख्दा हुन्छ, 3 इन्च जति राखिदिन्छु। त्यसपछि अफसेट फ्रम ओरिजिन भनेको 6 इन्च जति राखिदिन्छु, 6 इन्च जति राखिदिन्छु। त्यसपछि fix length extension line भनेको म 6 इन्च जति पनि राखिदिन्छु होइन। त्यसपछि ओके, बेस लाइन स्पेसिङ भनेको म 1 फिट जति राखिदिन्छु। ओके, ल ठिक छ, ओके गर्छु, सेट गरेँ, सेट गरेँ, क्लोज होइन, सेट गरेँ, क्लोज। अब डाइमेन्सन दिनुभन्दा अगाडि म के गर्छु भने एउटा रेक्ट्याङ्गल बनाउँछु, आरइसी, एउटा स्मुथ तरिकाको डाइमेन्सन दिनुको लागि म के गर्छु, एउटा रेक्ट्याङ्गल ड्र गर्छु होइन, रेक्ट्याङ्गल ड्र गर्छु, जसलाई म यहाँदेखि यहाँसम्म स्ट्रेच गरिदिन्छु। त्यसपछि यहाँदेखि यहाँसम्म स्ट्रेच गरिदिन्छु, त्यसपछि ल ठिक छ, यति भयो। यसलाई अफसेट गरिदिन्छु, ओ इन्टर 3 फिट, पहिलो डाइमेन्सन 3 फिट 6 इन्चमा अफसेट गर्छु। त्यसपछि दोस्रो 2 फिट 6 इन्चमा, 30 इन्चमा, तेस्रो 30 इन्चमा होइन, 30 इन्चमा। किनभने यहाँ डोर विन्डो ट्यागले गर्दाखेरि यसमा चाहिँ अलिक ठुलो सुरुको डाइमेन्सनलाई चाहिँ अलिक ठुलो ग्याप छोड्नुपर्छ क्या। डाइमेन्सन कसरी दिएछ, डाइमेन्सन यसरी, ठिक छ, डाइमेन्सन यसरी दिएछ होइन, ल ठिक छ, ठिक छ होइन, ल ठिक छ, ठिक छ, डाइमेन्सन यसरी लेख्छ कोलम टु कोलम, ठिक छ। म अब डाइमेन्सनमा, डाइमेन्सनको लेयर त बनाएको छौँ नि हामीले, डाइमेन्सनको लेयर बनाएको छौँ, ल ठिक छ। अब डाइमेन्सनको लागि, लिनियर डाइमेन्सनको लागि के छ कमन, माथि यहाँ लिनियरबाट छानेर गर्दा नि हुन्छ, अथवा डिएलआई गरेर इन्टर, ठिक छ। त्यसपछि म यहाँदेखि यहाँसम्मको डाइमेन्सन दिन्छु होइन, ल ठिक छ। त्यसपछि कन्टिन्यू गर्नुको लागि डिसिओ इन्टर, कमन चाहिँ याद गर्नु है, कन्टिन्यूको लागि डिसिओ। त्यसपछि यहाँसम्मको दिँदिनँ म, column to column, column to column, column to column दिएँ। त्यसपछि म फेरि यो कोलम टु कोलम दिएँ, त्यसपछि म यो कोलम टु कोलम दिन्छु है, ओके ल ठिक छ। फेरि DLI enter, okay, center to center अर्को dimension, center to center 3 लेयरमा है dimension, center to center, center to center, okay. अनि हामीले के मिस्टेक गरेँ, यसलाई यतापट्टि राख्ने हो क्या, यसलाई यतापट्टि राख्ने हो। एसए गर्छु, SA select similar, select similar, select similar, त्यसपछि एम मुभ गरिदिन्छु कहाँ, यहाँदेखि यहाँनिर मुभ गरिदिन्छु, ओके। यो लाइनलाई डिलिट गरिदिन्छु, किन है। त्यसपछि अर्को डिएलआई गर्छु होइन। त्यसपछि सेन्टर टु सेन्टर, अर्को लेयर भनेको center to center, okay, center to center, अर्को लेयर भनेको ठ्याक्क सेन्टर टु सेन्टर भनेपछि अब डिसिओ कन्टिन्यूको लागि डिसिओ इन्टर, त्यसपछि यो सेन्टर कहाँ छ, ठिक छ सेन्टर, त्यसपछि यो सेन्टर, ल ठिक छ, ओके भयो। फेरि डिएलआई अर्को भनेको आउटर, आउटर टु आउटर, यहाँदेखि यहाँसम्म outer to outer, okay okay, outer to outer, ल ठिक छ, यो भयो। त्यसपछि यता अनि डिएलआई इन्टर डाइमेन्सन, लिनियर डाइमेन्सनको लागि है, के गरेँ, पहिला यो कोलम बाई यो सर्कुलर कोलमको दिन्छु म। ओके, यहाँ अब डिसिओ किन कन्टिन्यू डाइमेन्सनको लागि देखि यहाँसम्मको दिन्छु, त्यसपछि यो कोलमसम्म, यो कोलमसम्म, त्यसपछि यो कोलमसम्म, यो कोलमसम्म। अब फेरि सेकेन्ड लेयर भनेको डिएलआई इन्टर गर्ने, सेन्टर टु सेन्टर, यो सेन्टर टु यो कोलमको सेन्टर टु यो कोलमको सेन्टर, ठिक छ, यहाँ राख्ने। फेरि डिसिओ, सिओ कन्टिन्यूको लागि डिसिओ, त्यसपछि यो सेन्टर लाइनसम्म। ओके, फेरि डिएलआई गर्ने, थर्ड लेयरमा के outer to outer. Okay, outer to outer, यो स्टेप 10 इन्चको स्टेप बनाउँदा आउटर टु आउटर, यो भन्दा नि DLI enter outer to outer म यो वालदेखि दिन्छु। ओके, योसम्म। ओके, आउटर टु आउटर, ल ठिक छ, आउटर टु आउटर, ठिक छ। त्यसपछि यो साइडमा डिएलआई इन्टर, फेरि यो साइडमा म कुन दिन्छु, यो साइडमा आइहालेको छ यो, म यहाँदेखि दिन्छु, यो कोलम टु यो कोलम, यो कोलम भनेको यो। ओके, अनि डिसिओ कन्टिन्यू, फर्स्ट लेयरमा स्मल डिटेल हाल्नु छ, यो कोलमसम्म, त्यसपछि कोलमको डाइमेन्सन, त्यसपछि यो टोइलेट बाथरुमको त्यहीँ छँदैछ भित्रको डाइमेन्सनहरू, यहाँदेखि यो कोलमसम्म, त्यसपछि म यहाँसम्म दिन्छु, त्यसपछि यो कोलम टु यो कोलमसम्म। ओके, यसरी दिन्छु। ओके, भयो नि, ल ठिक छ, ल ठिक छ, यति भएन। अब सेकेन्ड लेयरमा भनेको centre to centre DLI enter. Okay, यो कोलमको सेन्टर टु यो कोलमको centre. Okay, grid line. Okay, DCO enter. Okay, त्यसपछि यो कोलमको सेन्टर, त्यसपछि अर्को यो कोलमको सेन्टर। ओके, त्यसपछि डिएलआई, फेरि DLI enter. Okay, DLI enter, त्यसपछि outer to outer. Okay, outer to outer, ल ठिक छ, ल ठिक छ। अब फेरि DLI I enter. Okay, योदेखि यहाँसम्म एउटा, त्यसपछि डिसिओ इन्टर यहाँ, त्यसपछि यहाँसम्म कोलम टु कोलम, त्यसपछि यो कोलम टु यो कोलम। ओके, त्यसपछि म यो वालसम्मको पनि दिन्छु, यसको पनि डाइमेन्सन चाहियो नि। ओके, ल ठिक छ। ओके, 4 feet 3 inch, ल ठिक छ। यो 1 feet 2 इन्च खप्ट्यो, यसलाई म यस्तो गरेर अर्थ अफ गरेर म यसलाई मिटमा लान्छु र यसलाई मिटमा लगाएँ, ल ठिक छ। ओ यहाँनिर के भयो भने यो भित्रपट्टि देखिरहेको छ है डाइमेन्सन। म यहाँ डाइमेन्सन स्टाइलमा के एउटा मिलाउँछु भने डी इन्टर गरेर म यहाँनिर मोडिफाई गर्छु। त्यसपछि म यहाँनिर लाइन टेक्स्टमा गएर म IS स्ट्यान्डर्डमा राखिदिन्छु है, होइन एलाइनमेन्ट डाइमेन्सनै छँदैछ। त्यसपछि म यहाँनिर टेक्स्टमा गएर के एबोभ होइन, यहाँ आउटर साइड राखिदिन्छु। ओके, ओके सेट गरेँ। ओके, क्लोज गयो, आउटर साइडमा गयो, ल ठिक छ, आउटर साइडमा गयो। त्यसपछि डिएलआई गर्छु फेरि म, त्यसपछि centre to centre, centre to centre, centre, त्यसपछि अनि डिसिओ गर्छु कन्टिन्यू, त्यसपछि यो सेन्टरसम्म। ओके, ल ठिक छ। त्यसपछि आउटर टु आउटर डिएलआई फेरि थर्ड लेयरमा आउटर टु आउटर, म यो आउटर दिन्छु, त्यो आउटर दिन्छु, यो सेट गर्नुको लागि के भन्छ डाइमेन्सन देखाउनुको लागि मात्रै यो टु यो दिन्छु म आउटर। ओके, ल ठिक छ। अब म यिनीहरूलाई डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु, यसलाई डिलिट। ओके, हाम्रो रेडी भयो फर्स्ट फ्लोर प्लान, ए ground floor plan. Okay, ready भयो है ग्राउन्ड फ्लोर प्लान। ओके, ठिक छ, ल ठिक छ। त्यसपछि अब यहाँ एउटा म यसलाई नै कपी गर्छु, सिओ गर्छु र म ग्राउन्ड फ्लोर प्लान भनेर लेखिदिन्छु यहाँ। ओके, के लेखिदिन्छु, ग्राउन्ड फ्लोर प्लान भनेर लेखिदिन्छु। ओके, यसमा के गर्छु, ground floor plan. Okay, ground floor plan. यसमा सबैभन्दा पहिला म यसलाई 15 इन्च जतिको बनाइदिन्छु। Ground floor plan. Okay, ground floor plan, GROUND ground FLOR floor PLAN ground floor plan. Okay, ground floor plan भनेर लेखिदिन्छु। ओके, ल ठिक छ। सरी, ग्राउन्ड फ्लोर प्लान पनि रेडी भयो होइन, रेडी भएन ग्राउन्ड फ्लोर प्लान पनि। ओके, एम इन्टर, एम इन्टर, सेन्टरतिर, सेन्टरमा। ओके, ल ग्राउन्ड फ्लोर प्लान रेडी भयो। ल आजको लागि लगभग अरू के छ त यहाँ? किचन रुम भइहाल्यो, यति भइहाल्यो, यो भइहाल्यो होइन। ओके, ग्राउन्ड फ्लोर प्लान भयो। अब आजलाई यति नै, अर्को पार्टमा फर्स्ट फ्लोर प्लान लिएर आउँछु है। ओके,